ल अब क्लास सुरु गरौँ है सबैजना साथीहरू। ल नमस्कार छ है सबैजना साथीहरूलाई। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ है?
नमस्ते।
नमस्कार सर, नमस्कार। हजुर, सन्चै छौँ सर।
नमस्ते सर।
नमस्ते सर, नमस्ते।
नमस्ते छ है। ल अब त्यसो भए आजको क्लास सुरु गर्दैछौँ। के छ, तपाईँहरूले हाम्रो स्क्रिन देखिरहनु भएको छ है? सबैजनाले स्क्रिनमा केही लेखेको देख्नु भएको छ है?
हजुर, देखेको छ सर।
स्क्रिनमा यहाँ केही लेखेको पनि होइन, तपाईँहरूले देखिरहनु भएको होला है।
हजुर।
ल अब के भन्छ, क्लासमा स्वागत छ सबैजना साथीहरूलाई। अब क्लास चाहिँ हाम्रो मोबाइलबाट, कम्प्युटरबाट होइन, अथवा तपाईँको ल्यापटपदेखि सबैबाट हेर्न मिल्छ।
Thank you sir.
अब मोबाइलमा पनि तपाईँहरूले यसो आधी मात्र हेरिरहनु भएको छ नि, त्यहाँनिर त्यो भिडियोको तल सबैभन्दा तल क्लिक गर्दा त्यहाँ फुल स्क्रिन गर्ने हुन्छ। फुल स्क्रिन गरेर यसरी युट्युब जस्तै यस्तो ठाडो तेर्सो पारेर फुल स्क्रिन पनि हेर्न मिल्छ। गर्नुभएको छ? हेर्नुहोस् न, फुल स्क्रिन पनि गर्नु मिल्छ है।
हजुर सर, हजुर।
मिल्छ है, फुल स्क्रिन पनि गर्न मिल्छ तपाईँहरूको। त्यो कारणले गर्दा हजुरहरूले चाहिँ जस्तै मैले तपाईँहरूलाई देखाइदिएँ भने ल अहिले त यस्तो छ नि त, यसलाई अब यहाँ तल क्लिक गरेर तपाईँले यसरी फुल स्क्रिन पनि हेर्न मिल्छ है। अनि यसलाई जुम पनि गर्न मिल्छ। हेर्नुहोस् त, हातले जुम इन र जुम आउट पनि गर्न मिल्छ, ठुलो सानो पनि बनाउनु मिल्छ दुईवटा औँलाले। मिलाएको छ? हेर्नुहोस् त, मिलेको छ होला है। आज पहिलो।
मिलिरहेछ।
हजुर सर, मिलिरहेछ।
ओके है, तपाईँहरूले आफ्नो आवश्यकता अनुसारले स्क्रिनलाई सानो ठुलो कत्रो बनाउने गर्न सक्नुहुन्छ। आज पहिलो दिन थोरै मैले यो कुराहरू पनि सिकाइरहेको छु है। ल भन्नुहोस्, के क्लासलाई अब बिस्तारै सुरु गर्ने। साथीहरू त हात ए इन्टर कोड भन्ने ठाउँमा कोड हान्नुपर्छ कि पर्दैन भनेको साथीहरूले पनि अब।
हजुर।
हजुर,
के अरे यो माइक चाहिँ सबैले ओपन गर्ने हो कि आफूलाई आवश्यक परे बेलामा सोध्नलाई कसो गर्ने?
त्यो है,
सबैजना एकैचोटि बोल्दा त फेरि नबुझेला।
सबैले गर्दा अलिकति नबुझ्न होइन, अलिकति खै कोड हान्नुहोस् भन्ने ठाउँमै कोड हान्नलाई पनि गाह्रो छ साथीहरूलाई, अब के भन्नु। ल ओके, अब त्यसो भए सुरु गरौँ है हामीले। नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो है। आजको हाम्रो यो किप लेभल टेस्टको क्लासमा सबैजना साथीहरूलाई स्वागत छ र हजुरहरूलाई हाम्रो यो क्लासमा जोइन गरिदिनु भएकोमा सबैजना साथीहरूलाई फेरि पनि स्वागत भन्न चाहेँ। अब त्यसपछि हाम्रो यो अब आजको पहिलो दिनको क्लास भएको भएर हजुरहरूलाई चाहिँ मैले थोरै कुराहरू गरेँ। अब माइकको कुरा छ, माइकको कुरा मैले यहाँबाट अन अफ दुइटै गर्न मिलिहाल्छ। हजुरहरूको माइक यदि अनमा रहेको रहेछ भने तपाईँहरूलाई थाहा हुँदैन होइन, तर हाम्रो चाहिँ यहाँनिर के भन्छ भने डिस्टर्ब आइरहेको छ उताबाट। त्यस्तो डिस्टर्ब भयो भने हामी चाहिँ यतैबाट अफ गरिदिन्छौँ, फेरि अन गरिदिन्छौँ। त्यो अन गरिदिनु भनेको कसैले आवश्यक पऱ्यो भने यसो केही अन गरेर सोध्न पाओस् भनेर हो होइन, अनमा छाडिहाल्नु अन राखिहाल्नु भन्न खोजेको चाहिँ होइन है, त्यसलाई चाहिँ मिलाएर बुझ्नुहोस्। त्यसपछि लाएर चाहिँ नि हजुरहरूको के छ त भन्दाखेरि क्लास चाहिँ नि हाम्रो यसरी नै 8:30देखि 10:30 बजीसम्म हुने हो। छुटेको क्लास चाहिँ रेकर्डेड हेर्न मिल्छ। रेकर्डेड भिडियो हेर्ने तरिका चाहिँ हामीले तपाईँहरूलाई ग्रुपमै, मेसेन्जर ग्रुपमै सिकाइदिन्छु। अब मेसेन्जर ग्रुप भनेको चाहिँ खासमा तपाईँहरूकै सजिलोको लागि भनेर हो। व्यक्तिगत कुराहरू अथवा अलिकति अनावश्यक कुराहरू चाहिँ खासै त्यसमा नलेखिदिनु हुँदाखेरि हुन्छ। जस्तै त्यो थम्स अप पठाउने कि लाइक यस्तो पठाउने, ठाडो पठाउने होइन, त्योहरू चाहिँ सकेसम्म नगर्ने, किनकि महत्त्वपूर्ण मेसेजहरू धेरै माथि जाँदाखेरि व्यस्त साथीहरूलाई एकदमै गाह्रो हुन्छ। अलिकति व्यक्तिगत रूपमा केही सोध्नु छ भने पर्सनल मेसेजमा सोध्नु भए पनि भयो। कोही साथीसँग केही व्यक्तिगत रूपमा तपाईँको सेन्टर भयो के पऱ्यो त्यस्तो यताउति सोध्नु छ भने उहाँहरूसँग व्यक्तिगत रूपमा फ्रेन्ड रिक्वेस्टै पठाएर उहाँहरूसँग कुरा गर्दा पनि भइ पनि हाल्छ। फेरि आवश्यक कुरा चाहिँ गर्नु परि पनि हाल्यो है। त्यसपछि हाम्रो यो क्लासको रेकर्डेड भिडियो चाहिँ आज क्लास भयो भने भोलिपल्ट बिहानसम्ममा हजुरहरूलाई हाम्रो यो आजको रेकर्डेड भिडियो छुटेको क्लास चाहिँ आइ पनि सकेको हुन्छ। अनि त्यसपछि भिडियोलाई हेर्न सक्नुहुन्छ है। खिमानन्दज्यूले केही सोध्नु खोज्नु भयो? माइक अन गरेर केही भन्दै हुनुहुन्छ?
सर, छुटेको क्लासको क्लास चाहिँ केमा आउने हो सर?
रेकर्ड म तपाईँहरूलाई भन्छु, भोलि आउँछ होइन, तपाईँहरूको मेसेन्जर ग्रुपमै आउँछ है। यहाँनिर हाम्रो एकजना शेर्पाजीले कति गाह्रो भयो भनेको, एकजनाले भिडियो कल गरेर उहाँलाई लिएरै आउनुपर्छ के हो? मेसेन्जर ग्रुपमा मैले यत्रो चाहिँ नि यो गर्नुहोस् भन्छ कि। ल ठिकै छ, अब हामी अगाडि बढ्दैछौँ है। र फेरि पनि नमस्कार छ सबैजना साथीहरूलाई, हाम्रो यो क्लासमा चाहिँ सबैजना साथीहरूलाई स्वागत छ। अब हाम्रो यो किप लेभल टेस्टको क्लासमा चाहिँ नि हामीले व्याकरण पढ्छौँ, त्यसपछि किप लेभल टेस्टको यो किताब छ नि हाम्रो रातो किताब, यो रातो किताबमा भएको 5वटा मोक टेस्टहरू गर्छौँ। त्यसको साथसाथै हजुरहरूलाई हामीले खुसुल सियमहरू र यसमा चाहिँ नि अर्को त्यो हाङ्गुङ मुनुवा भन्ने छ त्योहरूलाई पनि सर पढाउँछौँ 30 घन्टाको टोटल क्लासमा है। अब पहिला किप लेभल टेस्ट भनेको के हो भन्ने कुरो सबैभन्दा सुरुमा बुझ्न जरुरी छ। पहिला किप लेभल टेस्ट बुझ्नु अगाडि किप भनेकै के हो बुझ्नुपर्छ। किपको मिनिङ रहन्छ। अब यसबाट पनि छ हाम्रो, अब यही किताब पनि छ हाम्रो, यो किताब होइन, यो किताबमा पनि तपाईँको अब यो किताबबाट चाहिँ तपाईँले सेल्फ स्टडी गर्न सक्नुहुन्छ है। यसमा चाहिँ नेपाली भाषामा पनि विभिन्न चाहिँ नि प्रश्नहरूलाई नेपालीमा पनि लेखिएको छ। त्यो कारणले गर्दा हजुरहरूले यो किताब लिनुभयो भने हजुरहरूले चाहिँ सेल्फ स्टडी गर्नको लागि पनि काम लाग्छ। अब मैले चाहिँ यहाँनिर सुरु गरेँ किप भनेको के, नेपालीमा अङ्ग्रेजी भाषामा KIIP keep भन्यो होइन, इङ्ग्लिस भाषामा चाहिँ यसलाई चाहिँ के भनेको छ भन्दा Korea immigration and integration program. कोरियाको के, इमिग्रेसनको आई, इन्टिग्रेसनको पनि आई, अनि प्रोग्रामको पी गर्दा किप भयो। अब किप भन्ने शब्द चाहिँ कस्तो हो त भन्दाखेरि कोरिया भनेको कोरिया भइहाल्यो, इमिग्रेसन भनेको आप्रवासी हो नि त होइन। आप्रवासन भनेको विदेशी विद्यार्थीहरूलाई तपाईँहरूले के गर्ने त भन्दाखेरि विदेशी विद्यार्थी, विदेशी मान्छेहरू हुन्छ नि, उनीहरूलाई चाहिँ आप्रवासी भनेर भनिन्छ। इन्टिग्रेसन भनेको उनीहरूलाई गाभ्ने, गाभ्ने भनेको चाहिँ उनीहरूलाई समाजको एउटै हिस्सा बनाउने, त्यसलाई गाभ्नेलाई थोङाप भनेर भनिन्छ। साभै भनेको समाज भयो, थोङाप भनेको गाभ्ने, एकीकृत गर्ने, प्रोग्राम भनेको कार्यक्रम। मान्छे विदेशीहरूलाई पनि कोरियन समाजमै गाभेर एकीकृत गराएर एउटा राम्रो समाज बनाउने भन्न खोजेको। कसरी त भन्दाखेरि विदेशीहरूलाई आफ्नो समाजमा गाभ्नु भनेको कोरियाले आफ्नो समाजको बारेमा पहिले सिकाउनु पर्यो होइन, समाजको बारेमा थाहा छ र समाजमा गाभिन्छ, समाजमा एउटै हुन्छ है। त्यो भइसकेपछि के हो त भन्दाखेरि कोरियन भाषा सिकाउने है, कोरियाको संस्कृति सिकाउने, कोरियाको रहनसहन सिकाउने, कोरियनहरूको इतिहास, राजनीति, भूगोलदेखि लिएर सम्पूर्ण कोरियाको बारेमा सिकायो भने जब थाहा हुन्छ त्यतिखेर नै हुन्छ गाभ्ने भनेको है। किन साउन्डमा केही आवाज आएको समस्या आएको छ? कमन सिंह थापा तामाङज्यू, तामाङज्यू, केही छ समस्या? भोइस सुन्नु भएको छैन कसैले? के छ?
सुनेको छ सर, सबै राम्रो आइरहेको छ, क्लियर आइरहेको छ।
सुनिएको छ? खै त यहाँनिर सुनिएको छैन भनेर कमेन्ट छ। आवाज सुनेको छैन भने मोबाइल हो भने मोबाइलको भोल्युम बढाउनुहोस्, कम्प्युटर हो भने कम्प्युटरको भोल्युम बढाउनुहोस् है, भोल्युम बढाउनु पर्छ है। ल, आवाज मजाले सुनिएको छ। रबिन कार्कीज्यू, कमान सिंह तामाङज्यू, सबैजनाले आवाज राम्रोसँग सुनिएको छ, आवाजमा समस्या छैन। हजुरहरूकैतिर भोल्युम बढाउनुहोस् राम्रोसँग है त। अब यो समाजमा गाभ्ने भनिसकेपछि चाहिँ तपाईँको किप भइहाल्यो। अब यो किप चाहिँ नि इमिग्रेसन अर्थात् अध्यागमन कार्यालयले के भन्छ सञ्चालन गरेको एउटा कक्षा हो। त्यो कक्षामा चाहिँ जम्मा जम्मी 5वटा लेभल हुन्छ। 0 लेभल र 1 लेभललाई चाहिँ नि तपाईँको एउटै लेभल मानिन्छ, त्यसपछि 2 लेभल, 3 लेभल, 4 लेभल र 5 लेभल, 5वटा लेभल हुन्छ। अब त्यो 5वटा लेभलमा यदि मलाई के पनि आउँदैन, मलाई कोरियन भाषा भनेर सरेन्डर गरेर जानुभयो भने तपाईँले 0 लेभलबाट पढ्ने, 0 लेभलबाट पढ्ने होइन। तर मैले त इपिएस नै पास गरेर आएको छु, मलाई त कोरियन भाषा मैले यति वर्ष पढाएको छु, मलाई केही न केही कोरियन भाषा आउँछ नि त भनेर तपाईँले यदि भन्नुहुन्छ भने हजुरहरूलाई चाहिँ नि किपको लेभल टेस्ट दिने। लेभल टेस्टलाई चाहिँ नि अङ्ग्रेजी भाषामा साजन फ्यङ्का भनेर भनिन्छ। साजन फ्यङ्का, साजन भनेको अग्रिम भन्ने अर्थ लाग्छ, अग्रिम है, साजन भनेको अग्रिम भन्ने अर्थ लाग्यो। रबिन कार्कीज्यू, जो जो साथीहरूको आवाज आएको छैन आफ्नोतिर हेर्नुहोस् र एकचोटि आउट भएर इन हुनुहोस्, केही समस्या भएको हुनसक्छ है। आउट भएर इन हुनुहोस्, मजाले सुनिन्छ तपाईँहरूको है। अग्रिम भयो है। अब साजन भनेको अग्रिममै दिने, फ्यङ्का भनेको इभ्यालुएसन अथवा चाहिँ तपाईँको मूल्याङ्कन, अग्रिममै तपाईँको मूल्याङ्कन गर्ने। अब के मूल्याङ्कन गर्ने त भनेर भन्दाखेरि तपाईँको कुन लेभलको चाहिँ नि भाषाको चाहिँ नि के छ त भन्दा लेभल छ त्यसलाई चेक गर्ने। एकदमै जानेको व्यक्तिलाई पनि र जान्दै नजाने व्यक्तिलाई पनि एउटै क्लासमा राखियो भने त्यो क्लास अगाडि बढाउनलाई सकिँदैन। त्यसो भए एक लेभलको जान्नेहरूलाई एउटा क्लासमा, एक लेभलको जान्नेलाई अर्को क्लासमा राखौँ भनेर त्यो क्लासको लेभल छुट्याउने हो। तपाईँलाई केही न केही लेभलमा केही पनि आउँदैन, 0 लेभलमा गएर जोइन गर्नुहोस्, 0 लेभल पढ्नुहोस् पास हुनुहोस्, 1 लेभल पढ्नुहोस् पास हुनुहोस्, 2 लेभल पढ्नुहोस् पास हुनुहोस्, 3मा चढ्नुहोस्, फेरि 3 पढ्नुहोस् पास हुनुहोस्, त्यसरी। तर मलाई केही न केही कोरियन भाषा आउँछ भने लेभल टेस्ट दिने हो। लेभल टेस्ट दिने, लेभल टेस्टको टोटल 100 मार्क्स हुन्छ। त्यो 100 मार्क्सको टेस्टमा तपाईँले 75 मार्क्स चाहिँ नि रिडिङ हुन्छ। यहाँनिर म अलिकति माथि पनि छ, म तपाईँले यहाँ देखाइदिन्छु। त्यसमा चाहिँ 75 मार्क्स चाहिँ नि रिडिङ हुन्छ, टोटल 50वटा क्वेसन हुन्छ। त्यो 50वटामा एउटाको 1.5 मार्क्स हुन्छ, 50 इन्टु 1.5 गर्दा 75 मार्क्स हुन्छ। अर्को चाहिँ 25 मार्क्सको हुन्छ, 5वटा प्रश्न 25 इन्टु 5 गर्दा 5 पञ्चे 25 भइहाल्छ। अब त्यो 25 मार्क्स चाहिँ ओरल टेस्ट हो। ओरल टेस्ट भनेको मौखिक टेस्ट हो। तपाईँलाई सोध्छ, छागी सोगे घर भन्छ, तपाईँको नेपालको बारेमा सोध्ला, कोरियाको बारेमा सोध्ला, छिकचाङ सेङ्गलको बारेमा सोध्ला, छिप्तुरीको बारेमा सोध्ला, विभिन्न बारेमा तपाईँले बोल्नुपर्छ। 25मा तपाईँले यदि 3 पनि ल्याउनु भएन, 3 पनि ल्याउनु भएन त्यसमा चाहिँ तपाईँले मानिलिउ न, यसमा चाहिँ तपाईँले 2 ल्याउनु भयो, 3 पनि आएन, 2 आयो र यतातिर चाहिँ तपाईँको 75 र 75 आयो भने पनि मतलब छैन, 2 चाहिँ मिनिमम पनि यो 25मा कट्नु पर्यो। यहाँनिर त्यही नै भन्छ, यदि 2 पनि आएन भने चाहिँ तपाईँलाई सिधै ओरल टेस्टमा 3 भन्दा तल 2 आयो भने तपाईँको के गर्ने त भन्दाखेरि 0 लेभलमा राख्थ्यो, ठिक छ। त्यसो भए ओरल टेस्टमा जस्तै 25 छ नि, 25मा चाहिँ तपाईँले 10 ल्याउनु भयो अरे, 75मा चाहिँ तपाईँले 65 ल्याउनु भयो अरे। अब चाहिँ जोडिन्छ, 65मा 10 जोड्दा कति भयो? 75 भयो नि तपाईँको टोटल। 75 भयो भने तपाईँले लेभल 4मा हालिदिन्छ। लेभल 4मा नाम निस्किनु भनेको लेभल 4 पास भएको होइन, लेभल 4मा पढ्न योग्य भएको 4 कक्षामा नाम निस्किया जस्तै हो। 3 देखि 20 सम्म ल्याउनु भयो एक लेभलमा पढ्न योग्य, 21 देखि 40 ल्याउनु भयो 2 लेभलमा पढ्न योग्य, 41 देखि 60 ल्याउनु भयो 3 लेभलमा पढ्न योग्य, 61 देखि 80 ल्याउनु भयो 4 लेभलमा पढ्न योग्य र 81 देखि 100 ल्याउनु भयो 5 लेभलमा पढ्न योग्य। यदि तपाईँको 4 लेभलमा नाम निस्क्यो भने योभन्दा तलको कुनै पनि तपाईँले पढ्नु पर्दैन र सिधै 4 लेभलबाट पढाइ सुरु हुन्छ। 4 लेभल पढ्ने पास गर्ने, 5 लेभल पढ्ने पास गर्ने, सक्यो। 4 लेभल पास गरिसकेपछि 4 अथवा त्योभन्दा माथि 5 लेभलसम्म चाहिँ तपाईँले 120 पोइन्ट चाहिँ तपाईँले E7 visa बनाउँदाखेरि चाहिँ पाउनुहुन्छ पोइन्ट सिस्टम अनुसार। त्यो भइसकेपछि तपाईँको लेभल 4मा नाम निस्क्यो भने तपाईँले आहा लेभल 4मा नाम निस्क्यो अब म एप्लाई गर्छु भन्यो भने त्यो एप्लाई गर्ने ख्वाजङ सिन्छङ भनेर भन्छ। ख्वाजङ सिन्छङ, त्यो ख्वाजङ सिन्छङ चाहिँ तपाईँको खुल्छ है, टाइम टाइममा खुलिरहेको हुन्छ। त्यसमा चाहिँ नि तपाईँले एप्लाई गर्ने, अनलाइन क्लास हो कि फिजिकल क्लास हो त्यो सेलेक्ट गर्ने अनि पढ्न जाने। यसको चाहिँ इमिग्रेसनले भनेकै ठाउँमा गएर पढ्नुपर्छ, अनलाइन हो भने उसले भनेकै समयमा पढ्नुपर्छ। एटेन्डेन्स एकदमै छुलसक भन्छ कोरियन भाषामा, एटेन्डेन्स एकदमै महत्त्वपूर्ण हो। साथीहरू प्रायः जसो के भन्छ यो इमिग्रेसनले सञ्चालन गरेको कक्षामा छुलसक अर्थात् एटेन्डेन्सकै लागि जान्छ। जस्तै लेभल 4मा नाम निस्क्यो कसैको साथीको, उहाँले चाहिँ ख्वाजङ सिन्छङ पनि गर्नुभयो तर क्लासै जोइन गर्न जानु भएन भने तपाईँलाई जति नै आए पनि जति नै जान्ने भए पनि तपाईँले लेभल 4को जाँच दिनै मिल्दैन। जुन लेभलको जाँच दिनलाई पनि त्यो लेभलको हाजिरी, त्यो लेभलको जोइन गर्न जाँदा तपाईँले मिनिमम पनि 80% भन्दा हाजिरी कम छ भने तपाईँले जाँच दिनै पाउनुहुन्न, फेरि त्यो लेभल दोहोऱ्याएर पढ्नुपर्छ। अनि 80% भन्दा माथि हाजिरी भएपछि मात्र त्यसको परीक्षाको जाँच दिन, परीक्षा दिन मिल्छ तपाईँहरूले। अनि परीक्षा दिने पास भयो भने लेभल 5मा चढ्यो र लेभल 5सम्म चढ्यो। लेभल 5 पनि तपाईँको इहे सावै इहे भन्ने र सिमहुवा भन्ने चाहिँ दुईटामा दौडिएको दुईटामा विभाजन हुन्छ। सिमहुवा भने चाहिँ कोरियन पासपोर्टै बनाउने, नेपाली नागरिकतै त्याग दिन्छु म कोरियन नागरिकै बन्छु भन्नेहरूले चाहिँ सीमा पढ्ने, होइन कोरियामा पिआरसम्म मात्र निकालौँ किन नागरिकतै त्याग्नु नेपालको भन्ने जस्तोसम्मको साथीहरूले चाहिँ सावै इएसम्म मात्र पढ्दा नि हुन्छ। त्यसपछि लेभल 4 र लेभल 5।
सर
हजुर भन्नुहोस् त।
के अरे हजुरले भन्नुभयो नि जस्तै म जस्तै ख्वाङजुमा बसिरहेछ, मैले सोलमा गएर एक्जाम दिएँ अनि पढ्नको लागि चाहिँ के इमिग्रेसन के भन्नुभएको थियो नि हजुरले?
बुझिनँ मैले।
जस्तै अब इमिग्रेसनले जहाँ भन्यो त्यहीँ पढ्नुपर्छ भन्नुभएको थियो नि हजुरले।
होइन, इमिग्रेसन जहाँ भने त्यही पढ्नुपर्छ भन्दा पनि ख्वाजङ सिन्छङ गर्ने आफ्नो नजिकैको सेन्टर हुन्छ नि, त्यो छान्ने, त्यही सेन्टरमा गएर पढ्नुपर्छ भन्न खोजेको हो कि।
हजुर हजुर। ए हजुर, हस् हस्, thanks हस्।
आफ्नो नजिकको आफूलाई पाएक पर्ने चाहिँ सेन्टर चाहिँ तपाईँहरूले छान्ने भनेर भनेको है। अब पाएक पर्ने सेन्टर छानेर त्यही सेन्टरमा गएर पढ्नुपर्छ भन्ने अर्थ लागेको।
ए हस् हजुर।
त्यसपछि अनलाइन पनि हुनसक्छ, अनलाइनलाई चाहिँ तपाईँहरूले अलिकति धेरै नै चाँडो प्याक हुनसक्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोस्। अनि त्यसपछि लेभल 4मा नाम निस्क्यो, सर छुल्सक अर्थात् हाजिरी जरुरी छ, हाजिरीकै कारणले म जान त जान्छु, तर कोरियन सरले कोरियन म्यामले भट्टङ टङ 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 भट्ट्याउँछ होइन, नेपालीमा केही बोल्न जान्ने पनि होइन, कहाँ त्यहाँ नेपालीमा त भियतनामी हुन्छ, चाइनिज हुन्छ, मङ्गोलियन हुन्छ, बुटुङ टुङ टुङ भट्ट्याउँछ, हामीले त केही पनि बुझ्दैन सर भन्ने भयो भने लेभल 4को लेभल 5को नेपालीमै पढाएको फुल कोर्स पनि हामीसँग छ क्या भिडियो। तर त्यो भन्दैमा हामीसँग पढ्यो भन्दैमा तपाईँले जाँच दिन पाउने भन्ने होइन, हामी त के नै हो र, हामी त ट्युसन हो। ट्युसन सेन्टरले त ट्युसन पढाउने पो हो र सर्टिफिकेट जारी गर्न सक्छ ट्युसन सेन्टरले सक्दैन नि। हामीले भनेको नेपालीमा मजाले ट्रान्सलेट गरेर बुझाइदिने काम हो हाम्रो। तपाईँहरूले हामीसँग पढ्यो भन्दैमा जाँच दिन पाउने होइन, उतातिर तपाईँले 80% भन्दा मिनिमम चाहिँ हाजिरी चाहिँ गर्नै पर्छ। प्रायः जसो म्याक्सिमम् साथीहरूले हामीसँग क्लास लिइसक्नुभएपछि धेरैभन्दा धेरै साथीहरूले लेभल 4मा नाम निकाल्नुहुन्छ। एक नम्बरमा सबसे धेरै साथीहरूले निकाल्ने लेभल भनेको लेभल 4 हो। 2 नम्बरमा चाहिँ लेभल 3मा नाम निस्किन्छ र 3 नम्बरमा चाहिँ लेभल 5मा नाम निस्किन्छ। एकदम ट्रुथ जे हो त्यही भन्दा 1 2मा त हामीसँग पढिसकेपछि खासै एकदमै एकदमै एकदम थोरैको मात्र नाम निस्किन्छ। म्याक्सिममले लेभल 4मा नाम निकाल्छ, त्यसपछि 3मा, त्यसपछि 5मा नाम निकाल्छ, यसरी हो है। अब त्यो भइसकेपछि के छ त भन्दाखेरि अब लेभल टेस्टको कुरो भयो, परीक्षामा कति अङ्क आउँछ त्यो पनि भनियो है, र कति लेभलदेखि कति लेभलसम्म ल्यायो भने कति लेभलमा हुन्छ त्यो पनि भन्यो। सर यसको फर्म कहिले कहिले खुल्छ भन्नुभयो भने तपाईँहरूको अब पछिल्लो योभन्दा सबैभन्दा चाँडो हुने एउटा इक्जाम भनेको तपाईँहरूले हाम्रो यो उसको लागि होइन, हुन त अरू ठाउँमा हेर्दा नि हुन्छ, सजिलो भनेको हाम्रै वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले। हाम्रो वेबसाइट भनेको lkwb.com.np, learn Korean with विवेकको सर्टकट lkwb.com.np को, त्यसमा जानुभयो भने 8 को 2 चाहिँ नयाँ इक्जाम हुँदैछ, त्यसको फर्म चाहिँ 7:15बाट खुल्दैछ। 7:15 भनेको भोलि हो नि है, भोलि बिहान 9 बजे रेडी भएर बस्नुपर्छ। कतिपयको त मोबाइलबाट रजिस्टर भएन भन्ने कम्प्लेन पनि छ, सकिन्छ भने ल्यापटप अथवा कम्प्युटरबाट चाहिँ नि ट्राई गर्नुहोस्। keeptest.org मा जानुहोस्, त्यहाँनिर गएर तपाईँहरूले फर्म भर्नुपर्छ, आफ्नो डिटेल सिटेल पहिल्यै भरेर राख्नु होला। फर्म चाहिँ नि 7:15 को तपाईँको 9 बजे ट्याक्क खुल्छ। योवाला भ्याएन भने योवाला, योवाला भ्याएन भने यो, योवाला भ्याएन भने योवाला। अनि जति नै गरे पनि यो चाहिँ पेपर बेस्ड टेस्ट हो कि पिबिटी, र यो इक्जाम टेस्टहरू भने सबै शनिबारको दिन हो। जति गरे पनि पेपर बेस्ड टेस्ट त भ्याउँदै भ्याएन हो, ए जति गरे नि भएन। अब त्यसो भए तपाईँहरूले 평일मा हुने अर्थात् कामकाजी दिनमा हुने कम्प्युटर बेस्ड टेस्ट सिबिटी पनि तपाईँहरूले दिन सक्नुहुन्छ। तर सिबिटी दिन चाहिँ अहिलेसम्म चाहिँ आजको दिनको कुरा गर्दा दुई ठाउँमा मात्रै छ। सिबिटी भनेर कम्प्युटर बेस्ड टेस्ट ल्याब छ नि त, कम्प्युटर ल्याब हो, त्यो कम्प्युटर ल्याब चाहिँ ख्यङ्गिदोमा एउटा र देजनमा एउटा छ। ख्यङ्गिदो पनि टाढा पर्यो, देजन पनि टाढा पर्यो भने साथीहरू तपाईँहरूलाई अलिकति दुःख हुनसक्छ। त्यो सिबिटी कम्प्युटर बेस्ड टेस्टको चाहिँ धेरै सजिलोसँग तपाईँले फर्म भर्न सक्नुहुन्छ। यति धेरै यो भोलि खुल्नेवाला पिबिटीको जस्तो धेरै प्याक चाहिँ हुँदैन है त। ल अरू के छ भन्नुहोस् त।
सर।
हजुर।
भोलि खुल्ने भन्नुभयो।
हजुर हो।
यो के किपको हो भन्नुभयो?
हो।
भोलि कति बजेको टाइममा भन्नुभएको थियो?
हजुर।
कति बजेको टाइममा?
भोलि 9 बजे भनेको कोरियन टाइम अनुसार।
ए, कसरी हामीले त्यसको भर्नको लागि किपको आइडी बनाउनु पऱ्यो नि होइन?
आइडीहरू बनाउनु पर्छ, त्यसको चाहिँ तरिकाहरू के कस्तो छ हामी तपाईँलाई भिडियोहरू देखाउँछौँ है त।
ए हस्।
ए साथीहरू यार गुगल प्ले एउटा डाउनलोड गर्दैनन् यार, के गर्छन् के गर्छन् साथीहरूले पनि।
अनि सर यो पिबिटी र सिबिटीमा के फरक छ र?
PBT paper based test, CBT computer based test. Paper based test चाहिँ शनिबार मात्र हुन्छ र अघि मैले देखाएको दिनहरू छ नि, अघि मैले देखाएकै दिनहरूमा हुन्छ होइन। अनि सिबिटी कम्प्युटर बेस्ड टेस्ट चाहिँ तपाईँको 평일मा लगभग लगभग दिनदिनै जस्तै हुन्छ कि। यो चाहिँ कम्प्युटर बेस्ड, यो चाहिँ पेपर बेस्ड टेस्टको भयो, वर्षमा 6 देखि 7 चोटि मात्र हुन्छ है, 6देखि 7वटा भन्दा धेरै हुँदैन। अनि पेपर बेस्ड टेस्ट भन्ने चाहिँ लगभग लगभग 평일मा हप्ताको 5 दिन जस्तो भइरहेको हुन्छ कि है। त्यसको लागि चाहिँ ल्याबै चाहियो नि त, कम्प्युटर बेस्ड टेस्टको लागि कम्प्युटर ल्याब चाहियो कि चाहिएन भन्नुहोस् त? चाहियो नि।
हो, त्यो कम्प्युटर ल्याब चाहिँ कोरियाको दुई ठाउँमा छ, देजनमा छ एउटा सेन्टर, अर्को सेन्टर भनेको ख्यङ्गिदोमा छ, त्यहाँ मात्र दिन मिल्छ है। ल, अरू केही छ?
हजुर सर, सरी, के अरे यो जस्तै अब हामीले यो चम हुन्छ नि, जस्तै पर्सेन्ट लेभल टेस्टको गर्दाखेरि एक्जाम दिँदाखेरि पनि यो पटकमा लेभल टेस्टमा कम आयो भने चाहिँ अर्को पटक फेरि दिन पाइयो नि होइन?
हजुर। लेभल टेस्टमा तपाईँले दिनुभयो, जस्तै लेभल 3 आयो, मलाई चित्त बुझेन भने अर्कोचोटि दिन मिल्यो। लेटेस्टवाला तपाईँको चाहिँ नि के भन्छ मान्यता हुन्छ। लेभल 3 दियो, अर्कोचोटि 2 आयो भने 2 नै मान्यता भयो, 4 आयो भने 4 मान्यता भयो।
हजुर
लेटेस्टवाला चाहिँ दिन पाइन्छ। तपाईँले लेभल टेस्ट दिनुभयो, लेभल टेस्ट दिइसकेपछि नतिजा निस्क्यो नि, नतिजा निस्केको दिनबाट 2 वर्षसम्म चाहिँ त्यो भ्यालिड हुन्छ।
हजुर।
तपाईँले लेटेस्टवालाले दिनुभयो भने फेरि त्यो लेटेस्टवालाले पुरानो पुर्छ कि माथि माथि पुर्दै पुर्दै जान मिल्छ।
भने पछाडि तपाईँको यो के अरे 2-2 मन्थ्समा को ड्युरेसनमा छ होला सायद, जस दिन चाहिँ पाइराखिन्छ, आफ्नो लेभल टेस्ट बढाउनुको लागि चाहिँ पाइराखिन्छ दिन चाहिँ।
हजुर, पाइन्छ, जतिखेर पनि दिन पाइयो है।
ए हस्।
सर यो अनि के यो फर्म भर्नेको लागि चाहिँ भिडियो त्यो ग्रुपमा राखिदिनु होला है त, तरिका फर्म भर्ने तरिका।
ए ल हुन्छ, हामी तपाईँहरूलाई उ गरिदिन्छौँ है।
हस्, thank you.
Sir यो क्लास छ नि, जस्तै पास भएर क्लास के अरे पास हुनासाथ हामीले क्लास लिने कि केही टाइम पछि दिँदा पनि हुन्छ?
होइन, पास भएर रिजल्ट निस्किने दिनदेखि जुनै बेला पनि ख्वाजङ सिन्चङ गर्न सक्नुहुन्छ 2 वर्षसम्ममा। 2 वर्षमा पनि तपाईँले कुनै पनि क्लास लिनु भएन भने सक्यो त्यसको टाइम है।
ए हजुर। हस् हजुर, हस्।
ल, अब त्यो भइसकेपछि हामीले चाहिँ थोरै अब किप लेभल टेस्टको बारेमा त भन्यौँ, हामीले यो किताबबाट अलिकति तपाईँहरूलाई एक्स्ट्रा दिनुपर्ने भनेको किप लेभल टेस्टको जाँचमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, परीक्षाको एन्सर सिट के हुन्छ, कसो हुन्छ। मैले यो किताब हामीसँग छ कि छैन भन्नुहोस् त।
हेलो सर। Hello sir.
हजुर
हजुर हजुर, म एउटा थोरै सोध्छु है।
हजुर भन्नुहोस् न।
यो हजुरको जस्तो हजुरले अहिले पढाइराख्नु भएको छ नि, यो पढाएको चाहिँ हजुरले ट्युसन भन्नुभयो होइन?
हजुर
जस्तो यो पढिसकेपछि हामीले चाहिँ सिधै फर्म भरेर सिधै इक्जाम दिन पाउने हो कि जस्तो अब उतातिर त्यो कोरियनहरूले पढाएको क्लास एटेन्ड गरेर त्यहाँबाट अनि त्यसपछि बल्ल
पर्दैन पर्दैन, कुनै कुनै क्लास लिनै पर्दैन। हामीसँग पढ्दै नपढिकन म आफै आउँछु, किन पैसा तिरेर पढ्नु भनेर यो आफैले सेल्फ स्टडी गरे मान्छेले पनि फर्म भर्न पाइहाल्छ नि, फर्म भर्न किन रोक्नुहोस् र?
फर्म भर्न त पायो होइन? अनि जस्तो तपाईँले भन्नुभयो 80% चाहिँ एटेन्ड हुनुपर्छ भन्नुभयो नि त, त्यो चाहिँ कुन कुन बेलामा लागु हुने हो?
तपाईँको पढ्यो, जस्तै तपाईँले 61देखि 80सम्म ल्यायो भने लेभल 4 निकाल्नुभयो, ठिक छ? अब लेभल 4मा नाम निकाल्नु भने तपाईँ लेभल 4 पढ्न योग्य हो कि होइन?
हजुर हजुर।
अब 4 लेभल जोइन गर्नुभयो, जोइन गरेपछि 4 लेभलको क्लास सुरु हुन्छ, त्यसको 4 लेभलको इक्जाम दिनको लागि चाहिँ तपाईँले 80% मिनिमम पनि हाजिरी तपाईँको हुनुपर्छ कि, बुझ्नुभयो?
भनेको त्यो भनेको यहाँको जस्तो कोरियनले चाहिँ तोकेको सेन्टरमा गएर त्यहाँ पढ्नु पर्यो हामीले फेरि, अनि त्यसपछि बल्ल अनि E7को लागि चाहिँ अप्लाई गर्न पाउने हो?
हो, होइन होइन, त्यो नगर्दाखेरि पनि पाइन्छ।
हजुर।
तपाईँले सुन्नुहोस्, यहाँ E7को लागि एप्लाई गर्नु चाहिँ पोइन्ट सिस्टमको लागि चाहिँ ल भन्नुहोस् त, तपाईँले लेभल 4मा नाम निकाल्नु भनेको तपाईँ लेभल 4मा पढ्न योग्य हो कि होइन?
अँ,
हो।
अँ,
उता किप पढ्दै आएको साथीहरू 3 लेभल पास गर्नेले पनि लेभल 4 पढ्न पाउने हो कि होइन? हो नि।
हो नि।
हो, त्यसो भए लेभल टेस्ट दिएर क्लासै जोइन गर्दिनँ भने पनि लेभल 4मा नाम निस्क्यो भने लेभल 3 पास गरे बराबरको पोइन्ट चाहिँ तपाईँले पाउनुहुन्छ 2 वर्षसम्म।
हजुर हजुर, भनेको त्यसपछि त्यो जस्तो मैले अहिले यो उसो हजुरसँग पढेर मैले सिधै टेस्ट दिएर होइन 4 लेभल आयो भने चाहिँ मैले एप्लाई गर्न पायो सिधै?
एप्लाई गर्न पाइन्छ। पोइन्ट चाहिँ तपाईँको पोल्टोमा बसिसक्छ, तर एक लेभल तलको पोइन्ट बस्छ। किन 4मा पढ्न लायक हुनु, योग्य हुनु भनेको 3 पास गरे बराबर हो नि त, त्यो भएर है।
हजुर हजुर।
ल, त्यो पनि गर्न पायो।
ल
पहिला चाहिँ त्यो सिस्टम थिएन, पढ्नै पर्थ्यो, आजकल चाहिँ नपढे पनि हुन्छ है। ल
ल।
एक्सक्युज मी सर, त्यो क्वेसन ब्याङ्क छ नि सर, मसँग 2023को थियो, अहिले लेटेस्ट 25कोमा चेन्ज धेरै छ कि कस्तो छ सर?
हजुर हजुर, केमा भन्नुभएको? 25 र 24मा अलिकति चेन्ज छ, लिँदा नै राम्रो हुन्छ मेरो सजेसन चाहिँ है।
ए हुन्छ, हस्, thank you.
ए साथीहरूले त यार गुगल मिटको लिङ्क पो माग्नुहुन्छ त अहिले, के गर्नु त हजुर मैले? हजुर
सर एउटा कुरा थियो, अहिलेको अलिक कन्फ्युज भयो कि।
भन्नुहोस् न।
अगस्त 2 को इक्जामको लागि चाहिँ भोलि फर्म खोल्ने भन्नुभएको हो?
हो, अगस्त 2 को लागि भोलिबाट फर्म खोल्छ है।
ए हुन्छ।
ल, अब यो किताब छ है तपाईँहरूसँग, यो किताब छ भने तपाईँले यो किताबको अलिक पछाडि पछाडि जानुभयो भने मैले तपाईँहरूलाई के पढाउँछु त भन्दाखेरि पहिलो क्लासमा पढाइदिइहालौँ, किनकि पछि बिर्सिन्छ। उत्तर पुस्तिका भन्ने पढाउँछु है।
सर
हजुर भन्नुहोस् त।
सर, मसँग कुनै पनि किताब छैन।
किन्नु पर्यो कुनै किताब छैन भने है।
त्यही त, यो कसरी हो? मसँग त्यो के अरे कुपाङको आइडीहरू पनि छैन। म चाहिँ अलि नयाँ नयाँ हो कि।
ठिक छ, कुपाङको अब हामीले यसो किनेर सहयोग गरिदिउँला, तपाईँले एड्रेस पठाउने यताउति गर्नुपर्छ है त।
हस्, म एड्रेस पठाइदिन्छु, कुन कुन सबै बुकहरू पठाइदिनु मलाई।
हो, त्यस्तोवाला चाहिँ त्यस्तो कामहरू चाहिँ पर्सनलमै कुरा गर्नुहोस् है त।
ए हस् हस्।
हस् हस्। अब त्यसो भए हामीले उत्तर पुस्तिका भर्ने तरिका तपाईँहरूलाई सिकाउँदैछु है। उत्तर पुस्तिका भर्ने तरिकामा चाहिँ हजुरहरूले हेर्नुहोस्, तपाईँहरूले यस्तो उत्तर पुस्तिका पाउनुहुन्छ, एउटा कागज हुन्छ। यो कागज चाहिँ तपाईँले किप लेभल टेस्टको परीक्षा दिन जाँदा भर्ने हो। तपाईँहरूले यहाँनिर हेर्नुहोस् त, साजन फ्यङ्का, छुङ्गान फ्यङ्का, छुङ्गा फ्यङ्का भनेको छ। तपाईँहरूले लेभल टेस्टको त के भन्छ, तपाईँहरूले पिबिटी त दिनुभयो होला है। पिबिटीमा जाँदा चाहिँ तपाईँहरूले यस्तो पेन दिन्छ। यस्तो पेनमा चाहिँ यता पनि निब हुन्छ, यता पनि निब हुन्छ, दुईटैतिर निब हुन्छ। यतातिर चाहिँ मोटो निब हुन्छ, खुल्गुन फुगुन, यतातिर चाहिँ नि पातालो निब हुन्छ, यो चाहिँ खानेन फुगुन। यो खुल्गुन फुगुन अर्थात् यो मोटोवालाले चाहिँ मार्किङ गर्ने, अनि यो सानोवालाले चाहिँ लेटर लेख्ने। जस्तै उदाहरणको लागि तपाईँहरू साधन फ्यङ्का दिँदै हुनुहुन्छ, साधन फ्यङ्का भनेको लेभल टेस्ट हो भने त्यसलाई चाहिँ नि तपाईँले यसरी चाहिँ नि के गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो। हो, यस्तो हाइलाइट गर्ने चाहिँ पातालो निबले गऱ्यो भने दिनभरि गरिरहनु पर्छ, तर मोटो निबले गरिदियो भने तपाईँ के हुन्छ, एकैचोटि वात्तै हुन्छ नि। हो, साधन फ्यङ्का भनेको लेभल टेस्ट, छुङ्गान फ्यङ्का भने चाहिँ लेभल 4 पास गरेपछि दिने इक्जाम, र छोङ्गा फ्यङ्का भने चाहिँ लेभल 5 पढिसकेपछि दिने इक्जाम। लेभल 4 पढिसकेर दिने इक्जाम जुन पास गरेपछि लेभल 4 पास भयो भनेर भन्छ नि, त्यसलाई छुङ्गान फ्यङ्का। र लेभल 5 पढिसकेपछि दिने परीक्षा, जुन परीक्षा पास भएपछि लेभल 5 सिद्धियो भन्नेवाला परीक्षा चाहिँ छोङ्गा फ्यङ्का। तपाईँहरूले साधन फ्यङ्कामा हाइलाइट गर्ने। तपाईँको वेगुविन धुङनोक्चुङ पक्कै पनि तपाईँहरूलाई थाहा होला। जस्तै उदाहरण लागि तपाईँहरू 95 को छ भने 95 03 11, यो एउटा इक्जाम्पल हो, इक्जाम्पल। त्यसपछि कति हुन्छ, 6290013 होला। फर इक्जाम्पल, एउटा इक्जाम्पल हो भने तपाईँले ब्याङ्कमा चेक भर्दाखेरि 10,000 पनि लेख्नुहुन्छ, अनि अक्षरमा 10,000 पनि लेख्नुहुन्छ नि। यदि केही गरी यतातिर मिस्टेक हो भने यतातिर हेर्छ। त्यो कारणले गर्दाखेरि दुवैतिर चाहिँ नि के भन्छ, नम्बरमा नि हुनु पर्यो, वर्डमा शब्दमा पनि हुनु पर्यो भन्ने जस्तै यो चाहिँ शब्दमा लेखे जस्तो हो। यहाँनिर हेर्दा सबै लाइनमा 0 देखि 9 सम्म छ हो। अनि यहाँनिर 9 छ नि हो, 9 छ भने यो लाइनमा 9मा तपाईँले यसरी गोलो हाल्ने हो, पुरै मजाले मार्किङ गर्ने हो। अब यो हेर्नुहोस् त, मेरो पातालो छ, कति टाइम लाग्यो मलाई हो। अब यसलाई मैले मोटो बनाइदिएँ भने हेर्नुहोस् त, म मोटो बनाइदिन्छु एकैछिन, मेरो त यहाँबाट कम्प्युटरबाट मोटो बनाउनु छ। अब मोटो बनाइदिएँ भने हेर्नुहोस् त एकैछिनमा, जस्तै 9 5 हो नि यहाँनिर होइन, 95 भने 5 हो भने यहाँनिर 5, हेर्नुहोस् त मोटोले त एकैचोटि भयो, ड्याम्मै भयो। 0 छ भने 0, 3 छ भने 3, यहाँ 1 छ नि 1। भनेपछि प्रत्येक लाइनमा जुन तपाईँको वैगुगिन धुङनोक्चुङ नम्बर छ नि, एलियन कार्ड, एलियन कार्डको नम्बरको त्यही नम्बर हाल्ने। यहाँ 1 हो नि, यहाँ पनि 1। यस्तो मार्किङ गर्दा चाहिँ पेन दुईतिर हुन्छ, एकातिर पातालो निब भएको हुन्छ, एकातिर चाहिँ मोटो निब भएको हुन्छ। पातालो र मोटो दुईटै निब चाहिँ नि तपाईँले के गर्न सक्नुहुन्छ, दुवैतिर खोल्न मिल्छ है। त्यसपछि 6 छ हो, 6 छ भने 6मा लगाउने, 2 छ 2मा लगाउने। यसले भन्देकै छ यसरी कालो गर्नु is good marking, ओलबारन मार्किङ, मार्किङ भनेको मार्किङ, ओलबार भनेको सही। यसरी खाली छोड्ने, आदि चाहिँ नि खाली छोड्ने, आदि मात्र भर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यो सबै ब्याड हो। यसरी गर्ने। जस्तै उदाहरणलाई मेरो 9 हो नि यो होइन, 9मा मैले यस्तो गर्ने होइन कि 9लाई यस्तो गरेर आदि छोड्ने होइन, पुरै मजाले यसरी भर्ने। यो कम्प्युटरले चेक गर्छ तपाईँको है। अनि त्यसपछि 0 भनेको 0, अर्को 0, 1 छ 1, 3 छ 3। यदि कथम कदाचित मिस्टेक नगर्ने, कथम कदाचित मिस्टेक भइहाल्यो भने चाहिँ सुजङ थेपु भन्ने हुन्छ। सुजङ भनेको करेक्सन गर्नु होइन, हो, सच्याउने टेप पाइन्छ, सुजङ थेप छुसेयो भनेर माग्ने, र यो सुजङ थेप चाहिँ त्यहीँ पाइन्छ। र यदि यस्तो युज गर्न आउँदैन भने दाइसोमा जाँदाखेरि दाइसोमा सुजङ थेप छुसेयो भनेर दाइसोबाट किन्ने, कसरी प्रयोग गर्ने यसो एकचोटि ट्राई गर्ने, किन यो प्रयोग गर्नै जानिएन भने परीक्षा हलमा अलिकति ऊ हुन्छ। धेरै गाह्रो कुरो त होइन, तर।
एकचोटि पनि प्रयोग गरेको छैन भन्नु र यो त सजिलो छ गरेको छु भन्नुमा फरक पर्छ। आफैले लानु चाहिँ खासै पर्दैन, त्यही माग्दाखेरि हुन्छ। आफ्नो प्र्याक्टिसको लागि चाहिँ दाइसोमा जाँदा सुजङ टेप चाहिँ दाइसोबाट किन्नुहोस् अथवा कुनै मुन्गुजममा जाँदाखेरि किन्दा नि हुन्छ, दाइसै पुग्नुपर्छ नि छैन है। त्यसपछि यङमुन इरुम, तपाईँको एलियन रजिस्ट्रेसन कार्डमा जे नाम छ त्यही हाल्ने। त अगाडि तामाङ छ कि विवेक छ भन्न खोज्दा थर अगाडि छ कि नाम अगाडि छ त्यही अनुसार हेर्ने। मेरो तामाङ विवेक छ भने तामाङ सबै ठुलो अक्षरमा लेख्ने, तामाङ विवेक यसरी भनेर लेख्ने। मैले अघि भनेको थिएँ तपाईँहरूलाई 50वटा प्रश्न हुन्छ रिडिङको, तर यहाँनिर 48वटा मात्र प्रश्न छ। दुईटा प्रश्न के गर्ने म अहिले भन्छु। जस्तै तपाईँको क्वेसन पेपर प्रश्नपत्र छुट्टै हुन्छ, उत्तर पुस्तिका छुट्टै हुन्छ। त्यो उत्तर पुस्तिका भनेको यही हो कि अहिले मैले उत्तर पुस्तिका कसरी भर्ने भनेर सिकाइरहेको छु। नम्बर 1मा तपाईँले साधन फ्याङ्का भनेर भर्ने, नम्बर 2मा तपाईँको एलियन रजिस्ट्रेसन कार्ड नम्बर भर्ने, नम्बर 3मा तपाईँको आफ्नो नाम भर्ने, सक्यो, त्यति भए पुग्यो तपाईँलाई। तपाईँले लाने चाहिँ के हो थाहा छ? पेन पेन्सिल पनि लानु पर्दैन, पेन उनीहरूले नै दिन्छ। ऊ यस्तो दुईटा निब भएको, यतातिर पातलो यतातिर मोटो भएको, दुवैतिर खुल्नेवाला निब हुन्छ, त्यो पेन दिन्छ। तपाईँले पेन पेन्सिल केही पनि लानु पर्दैन। लानुपर्ने कुरा सिर्फ एउटा भनेको तपाईँ हो भनेर परिचय दिने तपाईँको परिचय पत्र, एलियन रजिस्ट्रेसन कार्ड सबैभन्दा बेस्ट। कोरियामै लाइसेन्स, कोरियाको लाइसेन्स पनि ओके, तर नेपालबाट जारी गरेको चाहिँ परराष्ट्र मन्त्रालयले जारी गरेको पासपोर्ट भन्दा बाहेकको अरू डकुमेन्ट मान्दैन। नेपाली नागरिकता मान्दैन, नेपालको लाइसेन्स मान्दैन, केही पनि मान्दैन, पासपोर्टसम्म चाहिँ मान्छ। सबैभन्दा बेस्ट भनेको एलियन रजिस्ट्रेसन कार्ड लग्नुहोस्, कुनै टन्टै साफ हुन्छ। मोबाइल सबै तपाईँले लग्यो भने त्यो उनीहरूले नै जफत गरिदिन्छ र इक्जाम सकिसकेपछि तपाईँलाई मोबाइल फिर्ता पनि दिन्छ है त। राजकुमारजीले केही सोध्न खोज्नु भएको छ?
सर यो टिपेक्स चाहिँ लाउन पाउँछ कि पाउँदैन आफूले लगेर?
टिपेक्स चाहिँ युज नगर्ने, त्यही हो टिपेक्स भनेको अघिको यही हो, सुजङ थियो, यही त हो टिपेक्स भनेको।
हो, त्यही त हो कि सर, तर त्यो टेपको अलिकति फरक हुन्छ, यो टिपेक्स चाहिँ अलिकति बग्छ नि त थोरै।
होइन होइन, कोरियाको टिपेक्स भनेकै यही हो।
होइन, नर्मल पनि पाएको छु मैले 250बाट लिएको।
नर्मल चाहिँ होइन, यो वाला युज गर्नुहोस् है, यो वाला युज गर्नुहोस्, उनीहरूसँगै हुन्छ, हामीले लानु पनि पर्दैन है, उनीहरूसँगै हुन्छ। त्यसपछि तपाईँको के छ त भन्दाखेरि यहाँनिर अब प्रत्येक क्वेसनको रिडिङमा चारवटा अप्सन हुन्छ। त्यो चारवटा अप्सनमा चाहिँ के हुन्छ त भन्दा जस्तै 1 नम्बरको परिचय प्रश्नपत्र हेर्नुभयो, 1 नम्बरको प्रश्नको उत्तर त 2 नम्बर मिल्दो रहेछ, ठिक छ। क्वेसन पेपरमा 1मा 2मा हान्नुहोस् है राइट एन्सर। 2 नम्बरको सबै गर्नुहोस्, गरिसकेपछि 1 घन्टाको टाइममा तपाईँले अब चाहिँ 5 मिनट जति टाइम बाँकी छ अथवा 10 मिनट जति टाइम बाँकी छ भन्ने बेलामा चाहिँ प्रश्नपत्रमा टिक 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 लगाउनु भएको चाहिँ उत्तर पुस्तिकामा तपाईँले सार्नुपर्छ। त्यो सारेन भने तपाईँको मेहनत पानीमै जान्छ है, भ्याउनु पर्यो, टाइम म्यानेजमेन्ट गर्नु पर्यो। जस्तै 1 नम्बरको राइट एन्सर 2 हो भने 2मा गोलो लाउने है, पुरै भर्ने हो, यो पुरै ढाक्ने हो 2लाई। जस्तै 2 नम्बरको राइट एन्सर 4 हो भने 4मा ढाक्ने। अब कति नम्बर एन्सर हो के थाहा होइन, यो त मैले इक्जाम्पलको लागि गरेको हो होइन। 3 नम्बरको एन्सर 1 हो भने 1मा लगाउने हो, यसरी सबै भर्ने। र यसमा नेगेटिभ मार्किङ छैन यो परीक्षामा, त्यही भएर तपाईँले जस्तै उदाहरणको लागि 1 घन्टासम्म 36वटा मात्र भ्याउनु भयो अरे, बाँकी भ्याउनु भएन, ए इनिमिनी म्याङ्गो you can go 4 3 2 4 ए जे पाइदियो हानेर पनि आउने, के थाहा अँध्यारोमै हानेको गोलीले पनि लाग्न सक्छ नि त। तपाईँको हेर्नुहोस् त, हानेर आउँदा नहान्दाखेरि जति आएको त्यति गर्दाखेरि 56 आयो अरे, लेभल 3 भयो, ड्याम ड्याम गरेर आएको 5वटा मिल्दो अरे, 56मा 5 गर्दा 61 भयो त, आयो त लेभल 4मा आयो त, एउटा लेभल त पढ्नै परेन, नेगेटिभ मार्किङ छैन। त्यही भएर नजानेको पनि हचुवामा भए पनि हान्ने आउने, तर सबै हचुवामा हान्नु भनेको होइन नभ्याएकोहरूलाई। त्यसपछि यो त खुसुल सियमतिरको, यो तपाईँले भर्ने कुरो होइन। त्यसपछि सर 50वटा प्रश्न भने 48वटा मात्र हो, दुईटा के गर्ने त भन्दा दुईटा चाहिँ तपाईँको यहाँनिर 49को यहाँनिर लेख्ने, 50को यहाँनिर लेख्ने है। 49को 49 र 50मा चाहिँ राइटिङ हुन्छ। राइटिङ भनेर लास्टै त्यस्तो गाह्रो पनि सोध्दैन। उदाहरणको लागि यस्तो हो कि सोध्ने एकदम सजिलो, जस्तै मान्ना स डट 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 भन्नु के भन्छ, खानगाप सुनिँदा होला नि हो भनेपछि यो फिल इन the ब्ल्याङ्क्समा जे एन्सर हो नि त्यति मात्र लेख्ने, त्यो त सबै लेख्ने होइन। ल हाम्रो यो जस्तै फर इक्जाम्पल मान्ना स के हो, खानगाप सुनिँदा हो नि, यो हो नि, खालि हो खाली ठाउँमा त्यति जे जान्छ खाली ठाउँमा त्यति मात्र खानगाप 습니다 लेख्ने सक्यो, अरू त्यो केही लेख्नै पर्दैन। यसमा बढीमा दुई शब्द नत्र एउटा ग्रामर युज गर्ने, ट्वाक्क लेख्ने चाहिँ नि एउटा क्वेसन आउँछ। 49, 50 सक्यो, 49 पनि सक्यो, 59 पनि सक्यो। एक घन्टामा तपाईँले 50वटा क्वेसन सल्भ गरिसकेपछि भ्याउनु नभ्याउनु।
सर, यो यसको एन्सर यसैमा हुन्छ, यो के अरे यो यसको राइटिङको तलको यो 49 र 50को।
एन्सर तपाईँले यहाँ लेख्ने हो, प्रश्न तपाईँलाई प्रश्नपत्रमा हुन्छ कि प्रश्नपत्रको प्रश्न अनुसारको उत्तर चाहिँ यहाँ लेख्ने। उत्तर कहाँ यहाँ हुन्छ र? उत्तर त हामीले लेखे चाहिँ हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर हजुर, उत्तर उसमा चाहिँ हुन्न, यो अरूको जस्तै एन्सर हुन्छ नि त चारवटाको, जस्तै चारवटा क्वेसन चारवटा।
राइट, यसमा चाहिँ 48सम्म चाहिँ अप्सन हुन्छ, 49 र 50 अप्सन वालै होइन कि तपाईँले बुझेर आफै लेख्ने।
ए सेल्फ लेख्नु पर्ने।
सब्जेक्टिभ, वस्तुपरक र विषयपरक भनेको बुझ्नुहुन्छ, अब्जेक्टिभ र सब्जेक्टिभ भनेर।
हजुर
48सम्म अब्जेक्टिभ हो, वस्तुपरक हो, 49 र 50 चाहिँ विषयपरक हो, सब्जेक्टिभ हो। बुझ्नुभयो?
हजुर हजुर।
सुन्नुभयो सर?
छुवांशिक र छुवांशिक भनेर भन्छ,
सर यो
छुवांशिक। ल भन्नुहोस् त।
49 र 50को चाहिँ यो तपाईँले मानास फानगाप सुनिदा भन्नुभयो नि, यो फानगाप त्यो क्वेसनमा मानास डट डट फानगाप सुनिदा के अरे खाली छ, त्यो पुरै मानास सार्नु पर्दैन, त्यो तपाईँले भन्नुभयो नि फानगाप सुनिदा मात्रै लेखिदिने।
जुन खालीमा जुन शब्द जान्छ नि त्यही मात्र शब्द।
हजुर, त्यति भयो हुने, त्यति भयो लेखिदियो भने हुने।
जस्तै उदाहरणको लागि हेर्नुहोस् न, म तपाईँलाई गरिदिएँ, 저는 한국 회사에
हजुर,
dot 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 기 위해서 한국어를 열심히 공부하고 있어요 भनेर आयो है। यो फन्ट किन यस्तो हो? म यो फन्टलाई अलिकति उपचार गरिदिइहाल्छु। के मिल्छ होला यहाँनिर भन्नुहोस् त?
일하기 위해서.
일하기 위해서 अथवा 취직하기 मिल्ला नि होइन?
राम्रो देख्नु।
हो, विषय परक भन्ने बित्तिकै एउटै एन्सर हुन्छ भन्ने छ र? एउटै एन्सर हुनैपर्छ भन्ने छ? छैन नि। प्रसङ्गसँग मिल्ने गरी अरू अरू खालि एन्सर पनि हुनसक्छ सक्दैन भन्नुहोस् त?
इरुल हागी उएस, इरुल हागी उएस।
सक्छ सर, सक्छ।
일하기 위해서, 취직하기 위해서 मिल्छ कि मिल्दैन? मिल्छ नि।
हजुर,
हो भने 저는 한국 회사에 취직 हा मात्र गर्ने, 기 위해서 त यही छ नि, भनेपछि यति मात्र गर्ने हो। फेरि यस्तै यही भने 취직 हा मात्र सक्यो, 기 위해서 यति लेख्ने हो।
हजुर बुझ्यो।
तपाईँले जति चाहिँ नि लेख्ने हो त्यति मात्र लेख्ने हो, सबै सार्नु पर्दैन, बुझ्छ?
49 र 50को क्वेसन लगभग एउटै एउटै हो,
हुँदैन। 49को अलि सजिलै हुन्छ, 50 अलि चाहिँ नि दाँतबाट पसिना निकाल्ने।
ऊ फिनखाने नै हुन्छ भन्ने त हुँदैन होला नि सर,
फिनखाने नै हुने हो, फिनखाने नै हुने हो,
दुइटैमै फिनखाने हुने हो।
दुइटैमा फिनखाने नै हुने, 100% फिनखाने हुन्छ, तर अलिकति चाहिँ नि थोरै
हार्ड हुने, 50को चाहिँ हार्ड हुन्छ, 49को चाहिँ पसिना नछुटाउने र छुटाउने हुन्छ।
हार्ड चाहिँ हुन्छ है, अलिकति सजिलै हुन्छ है,
ठिक छ
त्यस्तो खालि हो। अब त्यो भइसकेपछि हेर्नुहोस् है, मैले यति लेखिसकेँ, यो उत्तर पुस्तिका तपाईँले भरिसकेपछि प्रश्नपत्रमा जे लेखे नै पाइन्छ। ए आफूलाई चाहिँ नेपालीमा मिनिङ सिनिङ सबै लेख्न पाइन्छ, तर प्रश्नपत्र तपाईँले ल्याउन दिँदैन, उनीहरूले नै जफत गर्छ। पेन चाहिँ कतिले ल्याउन दिन्छ, कतिले ल्याउन दिँदैन, त्यो अब आफ्नै सेन्टरको त्यो के भन्छ इन्भिजिलेटर भन्छ नि, परीक्षा नियन्त्रकको मुड अनुसार हुन्छ। पेन ल्याउन दियो भने यसो ल्याउन नि यस्तो हुँदो रहेछ पेन भनेर खिनियम फुम मायाको चिनो भनेर ल्याउनु छ है। अनि प्रश्नपत्र ल्याउन दिँदैन, उत्तर पुस्तिका त फेरि पनि दिनै पर्यो, यही चेक गरेर त हो तपाईँहरूको। अनि त्यसपछि यसलाई बुझाउनु छेछुल गर्ने, बाहिर फोक्तो अर्थात् प्यासेजमा आउने, अनि त्यहाँबाट तपाईँहरूलाई चार चारजना पाँच पाँचजनाको ग्रुपमा कोठाभित्र ल्याएर खुसुल सियम इन्टरभ्यू टेस्ट लिन्छ। त्यो इन्टरभ्यू टेस्टको 25 मार्क्स हुन्छ, 75 र 25 गरेर 100 100 हुन्छ। त्यो 100मा यतिदेखि यति ल्याए 1, यतिदेखि यति 2, 3 4 5 भनेर तपाईँहरूको लेभल तय गर्ने परीक्षा नै हो साजन 평가 भनेको। त्यसैको तयारी चाहिँ नि हामीले अहिले गर्दैछौँ, त्यही हो। ल
सर, यो खुसुल सिएमको थोरै के अरे यसमा त लेभल जस्तै 3 नम्बर आए पनि उतापट्टि हाम्रो रिटर्नमा चाहिँ 4 लेभलको आयो भने हामीले 4 लेभल पढ्न त पाएन नि त होइन?
यस्तो हो, 0देखि 2सम्म नआएसम्म त्यो 75मा जति सबै भएन होइन।
0 लेभल भयो। हजुर हजुर
त्यसपछि चाहिँ खुचुलसेममा जस्तै 5 आयो होइन, 2 कट्यो नि, 2 कटेपछि चाहिँ यहाँ 5 आयो, यतातिर 60 आयो भने जोडेर कति हुन्छ, 50 65 हुन्छ नि।
हजुर हजुर हजुर।
त्यसबाट चाहिँ तपाईँको लेभल निर्धारण हुने हो कि, बुझ्नुभयो? जोडेर हो कि,
हजुर हजुर। भनेपछि जो तल खुसुलकोले चाहिँ तपाईँको खासै अर्थ नराख्ने रहेछ होइन लेभल टेस्टको लागि?
जोडेर लेभल। होइन, किन अर्थ नराख्नु? तपाईँले चाहिँ 75 छ 25 छ, किन अर्थ नराख्नु भने तपाईँले 75मा 60 ल्याउनु भयो, कुन लेभलमा आयो तपाईँ? 60 भयो भने 4 लेभल भयो होइन।
4 लेभल।
तपाईँले खुसुलमा 10 ल्याउनु भयो, जोड्यो भने कति भयो?
हजुर।
70 भएन?
होइन, त्यो त भयो नि सर, तर 2 लेभल आए पनि हामीले 4 लेभल त पाइयो नि त।
70 भयो।
मतलब जस्तै खुसुलमा 2 मात्रै आयो भने पनि 62 भयो नि त हाम्रो मार्क्स त, होइन र?
फेल हो, फेल।
तर 2 मात्र आयो
न न न, 3 3 3 3 3 3 3 3।
जोडिसकेर हो कि, जोडेर हो कि, 60 र 3 भएपछि ऊ भयो।
हजुर।
अब तपाईँलाई अब यस्तो हो कि यसमा चाहिँ 60 निकाल्नु भयो होइन, यसमा ल भनौँ न 55 निकाल्नु भयो, खुसुलमा 3 ल्याउनु भयो, कति हो 55मा 3 58 भएन, लेभल 3मै डल्लियो।
3 मात्रै आयो अरे ल खुसुलमा। खुसुलमा 58।
यसमा 10 ल्याउनु भयो भने 55मा 10 कति हो? 65 हो, लेभल 4मा चढ्नु भएन। खुसुलको मिनिङ छैन भनेर भन्न कहाँबाट मिल्छ र
होइन, त्यही भए पनि जस अलिक।
है।
हजुर हजुर, बुझेँ बुझेँ बुझेँ।
जोडेर मात्रै तपाईँको ऊ हुने हो कि, लेभल निर्धारण हुने हो कि है। ल, अब त्यो भइसकेपछि हामीले तयारी गर्दैछौँ। तयारी गर्ने क्रममा किप लेभल टेस्टको बारेमा के हो, कस्तो हो, लेभल टेस्ट कस्तो हो, भोलि फर्म खुल्छ भन्ने कुरा पनि गरेँ। यसमा हामीले 30 घन्टाको क्लासमा 10 घन्टा जति चाहिँ पहिलो 5 दिन हामीले व्याकरणकै लागि छुट्याएको हुन्छ। व्याकरण चाहिँ हामीले यो बृहत कोरियन व्याकरण भन्ने हाम्रो किताब छ, कोरियामा कुपाङबाट लिन पनि सक्नुहुन्छ। एकदमै सर्वत्र सबैजना साथीहरूले मन पराइदिनु भएको किताब रहेको छ। यो किताबको विषय सूचीमा जाने हो भने कि इपिएस टपिक 1 भनेको छ। इपिएस टपिक 1 भनेको तपाईँहरूले इपिएसको जुन चाहिँ पढ्नुभयो नि कोर्स बुक, पाठ 1 देखि पाठ 30 सम्म हो, त्यसमा भएको ग्रामरहरू यहाँ छ। त्यसपछि पाठ 31 देखि 60 सम्म पढेको ग्रामरहरू चाहिँ इपिएस टपिक 2 मा छ। त्यसपछि बिगिनर्स लेभल भनेको चाहिँ इपिएसको लागि चाहिँ चाहिने तर पाठमा छुट्टै ग्रामर भनेर नछुट्याएका होइन, अथवा भनौँ न छुट्टै ग्रामर भनेर नदिएको छुटिएको ग्रामर चाहिँ बिगिनर्समा छ। र इन्टरमिडिएट र एडभान्स लेभल ग्रामर भने यो दुईटा ग्रामर चाहिँ हामीले तपाईँहरूलाई यो हाम्रो लेभल टेस्टको क्लासमा पढाउने हो। तपाईँहरूलाई इन्टरमिडिएट लेभलको चाहिँ नि 115 फेक्सिप ओवन ओ चोक भनौँ न पेज नम्बर है, 115 पेज नम्बरबाट चाहिँ तपाईँहरूलाई हामी सुरु गरौँ न त है। अब 115 पेज नम्बर इन्टरमिडिएटबाट सुरु गर्दाखेरि चाहिँ होइन इपिएस परीक्षा उत्तीर्ण गरेर कोरिया गइसकेपछि टोपिक 2 किप जस्ता उच्च स्तरका परीक्षाहरू अत्यावश्यक व्याकरणहरू चाहिँ हामीले तपाईँहरूलाई पढाउँदैछौँ। ल अब हेर्नुहोस्, पेज नम्बर 116 मा जानुहोस्। हाम्रो बृहत कोरियन व्याकरणको पहिलो हाम्रो ग्रामर रहेको छ नाउन प्लस इरादो। नाउन भनेको नामपद, इरादो भनेको दो भनेको पनि हो नि, भए पनि भन्न खोज्यो। इरादो भन्ने व्याकरणले के अर्थ लाग्छ? भए पनि, भए तापनि भन्न खोजेको। इरादोमा इ मेरो ब्राकेटमा छ, किन ब्राकेटमा छ? हाच्छिम छ भने प्रयोग हुन्छ, इरादो हुन्छ, हाच्छिम छैन भने रादो हुन्छ है। इगर भनेको यो वस्तु हाच्छिम छ, त्यही भएर इरादो, इगसी रादो। छेक भनेको किताब, छेगी रादो, किताब भए पनि यो भए पनि। हानम्यङ एकजना, हानम्यङ इरादो एकजना भए पनि, हाच्छिम छैन भने चाहिँ रादो। यङवा फिल्म, यङवा रादो फिल्म भए पनि। हानगे एउटा, हानगे रादो एउटा भए पनि। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, छुङ्गो छा भनेको सेकेन्ड ह्यान्ड गाडी, जस्तै तपाईँहरूले छुङ्गो फोन किन्नुभयो होला होइन, सेकेन्ड ह्यान्ड फोन, रादो फाच्छिम छैन रादो, छुङ्गो छा रादो सेकेन्ड ह्यान्ड गाडी भए पनि। मिनिङ के हो? आफूले खोजेको, रोजेको, चाहेको सर्वोत्कृष्ट अथवा बेस्ट अप्सन नभए तापनि यति मात्र भए पनि हुन्छ, यति भए नि पुग्छ भनेर चित्त बुझाउने हो। चित्त बुझाउने चाहिँ व्याकरण चाहिँ इरादो। छोगुम भनेको थोरै, छोगुमी रादो थोरै भए पनि, छोगुमी रादो छुसेयो थोरै भए पनि दिनुहोस् भन्न खोजेको। उदाहरणको लागि हेरौँ, हाबी अप्सनिका भात नभएकोले गर्दा रामेन इरादो मगुल्के, रामेन भए पनि खान्छु, मलाई त भएको भए त मिठो खाना होइन खान मन थियो, तर के गर्नु रहन्छ, रामेन भए पनि हुन्छ भन्न खोजेको। वैसा छिबी नमु मरस, कम्पनीबाट घर एकदमै टाढा भएकोले ओरे होइन, ओरे भनेको यो वर्ष, यो वर्ष त छुङ्गो छा रादो हाना सालके सेकेन्ड ह्यान्ड गाडी भए पनि एउटा किन्नेछु, पैसा भए त नयाँ गाडी किन्ने हो, तर सेकेन्ड ह्यान्ड गाडी भए पनि किन्छु कि यो भए नि हुन्छ।
한 개라도 주세요, एउटा भए पनि दिनुहोस्, यस्तो व्याकरण हो कि। ल इरादो व्याकरण, पहिलो व्याकरण हाम्रो केही गाह्रो छ छैन तपाईँहरूले उत्तर है। के छ समस्या?
छैन सर, छैन छैन
छैन छैन।
ओके, सजिलो ग्रामर छ। दोस्रो ग्रामर चाहिँ तपाईँहरूको निन्दा भन्ने एउटा व्याकरण छ। निन्दा, निन्दा भन्ने व्याकरण तपाईँहरूले एकदमै धेरै देख्नु भएको। ओके, अब त्यसो भए निन्दा भन्ने व्याकरण चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ है? सबैभन्दा पहिला निन्दा भनेको चाहिँ कोरियन भाषाको लिखतम वाक्यको अन्त्यमा निन्दा व्याकरणले अन्त्य गर्नु पर्दछ। लिखतम भनेको बुझ्नुहुन्छ, लिखतम भनेको लेख्ने, राइटिङ, राइटिङ शैली, लेख्ने शैली, बखतम भनेको बोल्ने शैली। हाम्रो नेपाली भाषामा पनि लेख्ने शैली र बोल्ने शैली फरक हुन्छ। लेख्ने शैली फरक छ भन्ने त तपाईँहरू अड्डा अदालतको यसो वकिलहरूले लेखेको हेर्नुहोस्, 10वटा एउटा लाइनमा 10वटा भन्दा बढी शब्द डिक्सनेरी हेर्नु परेन भने भन्नुहोस् मलाई, त्यस्तो हुन्छ। लिखतमको शैली भनेको त्यस्तो हुन्छ है, फलानु के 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 एकदम कम्प्लेक्स हुन्छ। हो, कोरियन भाषा पनि सेम नै हो है। तपाईँको लेख्दाखेरि निन्दा व्याकरण प्रयोग गर्नुपर्छ। तपाईँहरूले सम्भवतः यो व्याकरण सुन्नु पनि भएको होइन, छैन होला, तर यो व्याकरण एकदमै इम्पोर्टेन्ट छ। टोपिकको टोपिक 2, टोपिक आइआई कसरी दिनुभएको छ भने सिगीमा 54 र 53 नम्बर र 54 नम्बरको प्रश्नको उत्तर दिँदा यही निन्दा व्याकरणको शैलीमा उत्तर दिनुपर्दछ। तपाईँले आयो अयो सुन्निदा बनिदा वाला इन्फर्मल हुन्छ नि, बोलीचालीमा प्रयोग गर्ने आयो अयो, औपचारिक अवस्थामा मिटिङ गोष्ठीहरूमा प्रयोग गर्ने सुन्निदा ए म सुन्निदा ए अल्गे सुन्निदा, त्यो सुन्निदाको प्रयोग गर्यो भने तपाईँको मार्क्स चाहिँ आउँदैन। निन्दा व्याकरणकै प्रयोग गर्नुपर्छ। सर हामी त टोपिक दिने विद्यार्थी नै होइन, हामी त किप लेभल पढ्न आएको हो, किन चाहियो यो व्याकरण भन्नुभयो भने भाषा भनेको आफूले लेख्ने आफूले बोल्ने मात्र होइन कि अरूले बोलेको अरूको पनि त बुझ्नु, त्यो पनि त भाषा हो नि। तपाईँले किप लेभल टेस्टको यो किताब छ नि, यो किताब पढ्दै गर्दा प्यासेजहरू तपाईँलाई प्यासेजै निन्दा फर्ममा आइदिन्छ कि। हेर्नुहोस् त यहाँनिर मैले एउटा ऱ्यान्डम एउटा पेजको हेरेँ, हेर्नु त, इत्ता आयो, हालसेङ हेत्ता आयो, हेत्ता आयो, कहाँ हेस्सयो, हेस्सुनिदा मार हान्दा, मार हेयो भनेन, मार हान्निदा भनेन, आयो नि। भनेपछि प्यासेज त बुझ्नु पर्यो नि। भनेपछि भाषा भनेको मैले बोल्न जानेर मात्र हुने होइन कि अरूले बोले पनि त बुझ्नु पर्यो। त्यो कारणले गर्दाखेरि भाइ बहिनी हो बुझ्नुपर्छ। निन्दा व्याकरण हेरौँ। तपाईँहरूले अप्रत्यक्ष कथन थाहा छ नि होइन? निन्दाको हाता थाहा छ? निन्दाको हाता, निन्दाको हाता, हाबुल मङनिन्दाको हाता होइन, हाताको खान्दाको हाता, सेम त्यही व्याकरण हो। यसमा चाहिँ निन्दाको हाता, यहाँ चाहिँ निन्दा हेर्नुहोस्, हाच्छिम छ भने क्रियापदमा हेरौँ है त, वर्तमान कालको क्रियापदमा भर्बमा हाच्छिम छ भने निन्दा गर्ने। भिएसटी, मक्ताको भिएसटी के हो? मक हो। मक हाच्छिम छ, छ ग छ, छ भने निन्दा गर्ने, मङनिन्दा गर्ने। उता पनि त मङनिन्दाको हाता हो नि, यता चाहिँ दागो हाता, यता चाहिँ मङनिन्दा मात्र। अब मान्देल्दा, अब यो मान्देल्दाहरूको चाहिँ म अहिले एकैछिन भन्छु। खादाको खान्दा, हादाको हान्दा, ओदाको ओन्दा। सर मङनिन्दाको मिनिङ के लाग्छ तपाईँहरूलाई? त मिनिङ चाहिँ नि नु होस्, ए र एकोले, ए भएर ने भएर त्यस्तो त्यस्तो सर्टकट सिक्ने बानी छ तपाईँहरूको होइन, मैले चाहिँ खासै त्यसरी पढाउँदिनँ। अब मक्ताको आयो अयो गर्दा मगयो भन्नु र मक्ताकै सुन्निदा बनिदामा भन्यो मकसुन्निदा भन्नुमा केही फरक छ? छैन नि।
होइन सर।
खान्छु, खान्छौ, खान्छिन्, खान्छे, खान्छन् सबै हो। फरक के त भन्दा प्रयोग गर्ने ठाउँ फरक। मगयो इन्फर्मलमा बोल्दाखेरि बोलीचालीमा, मकसुन्निदा फर्मलमा औपचारिक अवस्थामा भने मक्ताको आजको मङनिन्दा चाहिँ लेख्दाखेरि एउटै हो। यसको पनि अर्थ खान्छु, खान्छौ, खान्छिन्, खान्छिन्। मगयोको मकसुन्निदाको जे अर्थ मङनिन्दाको पनि त्यही अर्थ। उच्चारण चाहिँ मकनिन्दा हुँदैन, मङनिन्दा गर्नुपर्छ। गको उच्चारण ङमा हुन्छ, त्यो तपाईँले पढि पनि सक्नु, मङनिन्दा। अब त्यसो भए छाप्ताको के हुन्छ होला? छान्नन्दा, छान्नन्दा हुन्छ। खुट्टाको के हुन्छ होला? खुट्टा सुन्नुको धुन्नन्दा हुन्छ। के हुन्छ? धुन्नन्दा। पश्चिम छ धुन्नन्दा। छैन भने तल न झुन्डाउने, नदा। खादाको के हो? खान्दा। ओदाको के हो नि
ओन्दा।
हो, यस्तो टाइपको। खान्दा भन्नु र खायो भन्नु र खाम्निदा भन्नु फेरि के हो कुरो? एउटै नै हो। खान्दा लेख्दा, खायो बोल्दा, खाम्निदा फर्मलमा बोल्दा।
आफूभन्दा सिनियरसँग त युज गर्न मिल्दैन नि सर?
मिल्दैन, मिल्दैन, सिनियरहरूसँग मिल्दैन है। ओदा ओन्दा वायो ओम्निदा एउटै, ओम्निदा फर्मलमा, वायो इन्फर्मलमा, ओन्दा लेख्दा। अब त्यसो भए मान्दिल्दाको कुरा, मान्दिल्दाको कुरा गर्दा चाहिँ लवाला हो, मान्दिल, मान्दिल्दा, यल्दा, होइन, हाल्दा, सिल्दा सबै के हो त भन्दाखेरि तपाईँको ल फाच्छिम भएकाहरू। मान्दिल्दाको भिएसटी मान्दिल, यल्दाको यल। ल फाच्छिममा तपाईँले ल फाच्छिमको दुईटा नियम तपाईँले बुझ्नुपर्छ। के बुझ्नुपर्छ थाहा छ? एउटा नियम म लेखिदिन्छु भने ल फाच्छिमको नियम बुझ्दा लको लागि है, भिएसटीको लास्टमा ल छ भने ल फाच्छिमको लागि चाहिँ दुईटा नियममा नम्बर वानमा फाच्छिम छ वा छैन, फाच्छिम छ वा छैन भनेर सोध्ने व्याकरणमा, माइक अफ गरिदिनुहोस् त अनुशील राईज्यू है। फाच्छिम छ छैन भनेर सोध्ने व्याकरणमा फाच्छिम नभए सरह गर्ने, फाच्छिम नभए सरह गर्ने भन्न खोजेको के हो त भन्दा फाच्छिम नभएको रुल लगाउने के। अनि तपाईँको ल पछि के रे, ल पछि ओ स ब र न आएमा है, ओ स ब न आएमा ल हट्छ, ल हटाउने। ल पछि ओ स ब न आयो भने ल हट्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, हामीले उदाहरणको लागि सुम्निदा बनिदा सबैभन्दा सुरुमा पढ्यो होला, फाच्छिम छ भने हेर्नुहोस् है, हाम्रो चाहिँ नेपाली भाषामा हामीले चाहिँ कोरियनमा यस्तो लेख्छौँ, कोरियनले यही भन्छ, यसलाई ओ भन्छ, यसलाई एक्स भनेर भन्छ। ओ भनेको छ, हो, ठिक, हुन्छ भनेको, एक्स भनेको होइन, बेठिक, फल्स भनेको ट्रु फल्स भन्न खोजेको ओ र एक्स भनेर भनिन्छ। तपाईँको ओ र एक्स भन्ने चाहिँ उसमा के भन्छ यो सिलसिलामा ओजिङ्ग गेम सबले हेर्नुभयो होला होइन, स्क्विड गेम हेर्नुभयो कि हेर्नु भएन? स्क्विड गेम सिजन 3 अस्ति आयो। को को गेम खेल्ने, को को गेम खेल्ने भन्नेहरूले ओ लगाउँछ, को को गेम नखेल्ने भन्नेहरूले एक्स लगाउँछ। कोरियामा ओ एक्स भन्छ, ओ फर ओरेन्जवाला ओ हो, एक्स फर एक्सरे, एक्सवाला एक्स हो। भनेपछि गेम नखेल्नेहरूले एक्स लगाएको हुन्छ, गेम खेल्नेहरूले निलो ओ लगाउँछ। हो कि होइन भन्नु त? हो नि। भोट पनि हाल्नुपर्छ, ट्वाँ टिट गरेर भोट हाल्नुपर्छ, को को गेम खेल्ने को को गेम नखेल्ने भनेर। कोरियामा यही चल्छ कि ओ एक्स चल्छ कि ओ भनेको हो, एक्स भनेको होइन, हो होइन, छ छैन, ठिक बेठिक, ट्रु फल्स भन्न खोजेको। त्यही कुरोलाई त हामीले के गरेको छौँ भन्दा यहाँ लेखेकै छौँ त सुरुमा किताब प्रयोग विधि भनेर सुरुमा अगाडि विषय सूचीमै ओ भनेको हो, छ, ठिक, ट्रु भन्ने अर्थ लाग्छ कोरियामा, एक्स भनेको चाहिँ होइन, फल्स भन्ने अर्थ लाग्दछ। अनि त्यसको मिनिङ आ अथवा ओ छ भने छ भने आयो, आ अथवा ओ छैन भने अयो, आधा छ भने हेऱ्यो, यसरी गरिन्छ कि। त्यो कारणले गर्दा मैले यो किताब प्रयोग विधिको बारेमा पनि तपाईँलाई भनिसकेपछि किन ल हेर्नुहोस् त, सुम्निदा व्याकरणको मैले एकदम छोटो मिठो चाहिँ रिभिजन गरेँ भने फाच्छिम छ भने सुम्निदा गरेको होला। मक्ता भिएसटी मक फाच्छिम छ सुम्निदा मक सुम्निदा हो। आन्ता भिएसटी आन फाच्छिम छ आन सुम्निदा, यहाँसम्म कसैलाई केही समस्या छैन। फाच्छिम छैन भने बनिदा गर्ने। आधा भिएसटी हा फाच्छिम छैन बनिदा हामनिदा, आधा भिएसटी खा फाच्छिम छैन बनिदा खामनिदा गर्ने। तर what about छिल्दा मान्दुल्दा, हेर्नुहोस् छिल्दाको भिएसटी के, सरी मान्दुल्दा, छिल्दाको भिएसटी खिल, फाच्छिम छ छ, तर फाच्छिम नभए सरह गर्ने हो कि। फाच्छिम नभए सरह गर्नु भनेको सुम्निदा थप भने कि बनिदा थप भने, बनिदा थप भने खिल अनि बनिदा हो। तर ल पछि के के आयो भने ल हट्छ अरे, ओ स ब र न आयो भने ल हट्छ। आज ब आयो नि, ब हटेपछि ल हटेपछि के भयो, ब मात्र भयो खिम्निदा, त्यही भएर खिम्निदा आएको। त्यसो मान्दुल्दाको पनि मान्दुल अनि बनिदा गर्दा ल पछि ब आयो, ल हट्छ मान्दुमनिदा, यसरी गरेको हो कि होइन? हो नि।
अब यसलाई सम्झिनको लागि चाहिँ मैले चाहिँ यसरी गर्छु, ओ स ब नलाई चाहिँ थोरै चाहिँ अलिकति सम्झिन रमाइलो तरिका, ओ त ओ भइहाल्यो, स स नै भइहाल्यो, बलाई चाहिँ एकछिन प भनिदियो, नलाई चाहिँ ना गरेर ओ सपना गरेर सपना नाम गरेर केटीलाई सपना भनेर सम्झिनु भयो भने भइहाल्यो।
एकैछिन सर, यसलाई थोरै थोरै एकैछिन नहटाउनु सर।
ल पछि ओ सपना आयो भने ल हट्छ भन्ने हो है।
यो ओ सपना चाहिँ
जस्तै अब हेर्नुहोस् यहाँ आजको हाम्रो यो व्याकरणमा फेरि पनि मान्दुल्दा फाच्छिम ल छ तर फाच्छिम नभए सर गर्ने, फाच्छिम नभए सर गर भनेको निन्दा थप्ने कि नदा, तल नदा थप्ने भन्नुहोस् त, नदा थप्ने हो नि, न अनि दा। तर ल पछि न आयो नि, ओ सब नको न आयो नि, न आइसकेपछि ल हट्छ, मान्दुन्दा भयो के यो। त्यो यल्दाको के हुन्छ? यन्दा हुन्छ। यल्दाको के हुन्छ? खन्दा हुन्छ। सिल्दाको सिल्दा हुन्छ। यसरी हुन्छ। वर्तमान कालको क्रियाको काम सकियो। अब हेरौँ हामीले वर्तमान कालकै विशेषणको कुरा हेरौँ। विशेषण भनेको नाम अथवा सर्वनामको विशेषता जनाउने हो भने विशेषण भनेर भनिन्छ होइन। विशेषण विशेषता जनाउने। अब हेर्नुहोस्, राम्रो नराम्रो होइन, सेतो कालो गोरो छिटो ढिलो चाँडो होइन, अनि त्यसपछि के हो त भन्दा गोरो कालो व्यस्त दुख्नु त्यस्तो हो। अब हामीले निन्दाको खातामा थाहा छ येप्पुदाको के हुन्थ्यो? राम्री छ अरे भनेर येप्पुदाको हेयो हुन्थ्यो, थाहा छ? येप्पुदाको हेयो हुन्छ हो। किन येप्पुदाको हेयो गरेको? न के पनि राख्नु पर्ने। 그대로 भनेको के? जस्ताको तस्तै। विशेषण हो भने जस्ताको तस्तै, केही उन्नन केही हाल्नै पर्दैन। छाक्ता छाक्ता छाक्ताको हेयो गरे होइन त, मल्दा मल्दा, केही उन्नन केही थप्नै पर्दैन। येप्पुदा येप्पुदा, हेङब खादा हेङब खादा। इत्ता पनि विशेषण हो नि, इत्ता नै हुन्छ।
सर यो यो येप्पुदाको हेयो भनेको चाहिँ के राम्री छु भनेको हो कि के हो?
त्यो अप्रत्यक्ष कथन कि राम्री छ अरे भनेर भन्यो भने अप्रत्यक्ष कथन पढ्नु भएको छैन, फलानुले यस्तो भनेर भन्यो भन्नेवाला कि निन्दाको आधार। तपाईँहरूलाई सजिलो होला कि भनेर मैले उताको प्रसङ्ग लिएर आएको, झन् गाह्रो भयो भने छोडिदिनु, बिर्सिदिनुहोस्। मासित्ताको के भनेको? मासित्ता नै हुन्छ, जस्ताको तस्तै। माधवताको माधवता नै हुन्छ है, माधवता। अब यति भइसकेपछि के छ त भन्दाखेरि वर्तमान काल सिद्धियो साथीहरू। वर्तमान कालमा क्रियाको चाहिँ निन्दा र नदा भयो, फाचिम छ छैन हेरेर, विशेषणको चाहिँ जस्ताको तस्तै। अब भूतकाल त झन् सजिलो, भूतकाल त आत र अत हो कि होइन भन्नु त? आत र अत हो नि हो। र आत र अत भनिसकेपछि तपाईँको के हो त भन्दा आ अथवा ओ छ भने आत, छैन भने अत, अनि लास्टमा के गर्ने? दामा एन्ड गर्ने। मक्ता मगसयो गरेको थियो नि, मगसयो गरेको थियो। अब यो अयो चाहिँदैन भने मगत्ता। खादाको खादाको के गरेको थियो? खासयो गरेको थियो। अब आज के गर्ने? खात्ता मात्र गर्ने। त्यसो भए मल्दाको के भयो? मरत्ता हुने भयो। के भयो? मरत्ता। यसरी भयो। मक्ताको मगत्ता, खादाको खात्ता। फेरि पनि मगत्ता भन्नु र मगसयो भन्नु चाहिँ कुरो के भयो? एउटै नै हुने भयो।
सर यो अलिक फानमाल भएन होला र?
अलिकति फानमाल हुन्छ, यसको बारेमा म पछि भनिहाल्छु नि है त। मगत्ता मगसयो मगसुनिदा एउटै नै भयो कि मिनिङ चाहिँ एउटै हो, खायो भन्ने अर्थ लाग्यो भूतकालमा बितिसकेको कुरा है। अब यो भइसकेपछि भाइ बहिनीहरू येप्पुदा येपत्ता होइन, छाक्ता छाकात्ता मल्दा मरत्ता, क्रिया होस् विशेषण होस् मलाई मतलब छैन, भूतकालमा आत्ता अत्ता गर्नुपर्छ। अब भविष्यतकालमा हेर्ने हो भने भविष्यतकालमा चाहिँ हेर्नुहोस् है, भविष्यतकालमा तपाईँहरूले यो पढाएको थियो होला, भविष्य उल उल क ये यो पढाएको थियो होला हो, तर उल क ये यो रियलमा यो होइन नि भविष्यतकाल। रियलमा के हो थाहा छ तपाईँहरूलाई? रियलमा चाहिँ उल क सिधा हो के। गत भनेको के हो? चिज हो नि, वस्तु हो। इदा भनेको हो भन्न खोजेको। यो इदा भन्ने कुरोमा मलाई अहिले एकैछिनमा पनि चाहिन्छ। तपाईँहरूले इदा भन्ने कुरोलाई एकदमै फरक भनेर लिनुभयो कि फरक भन्ने नै छैन। इदा भनेको छ नि हो, हो, हुँ, हौ, हुन्, यस्तो अर्थ हो कि म विद्यार्थी हुँ। इदाको भिएसटी ई, मैले इदामा के हाल्दैछु? बनिदा सुम्निदा हाल्दैछु भने इदाको भिएसटी ई, फाचिम छैन, बनिदा गर्दा के हुन्छ? इम्निदा। ओहो, इम्निदा पनि इदामै सुम्निदा बनिदा लागिसकेपछि इम्निदा आएको रहेछ भनेर तपाईँहरूले सम्झिनु पर्छ। हाक्सेङ इम्निदा विद्यार्थी हुँ, छनन हाक्सेङ इम्निदा म विद्यार्थी हुँ, उरिनेन हाक्सेङ इम्निदा हामी विद्यार्थी हौँ, विवेक सिनेन हाक्सेङ इम्निदा विवेक विद्यार्थी हो भन्नु हो, हुँ, हौँ, हुन् सबै लाग्छ है। इदामा ल मैले भने तपाईँहरूलाई प्रश्न सोधेँ है मैले, इदामा सुम्निदा बनिदा लगाउँदाखेरि के भन्ने त भन्दा इम्निदा बन्यो भने। जस्तै इदामै इन्फर्मलमा आयो अयो लगायो भने के हुन्छ ल भन्नुहोस् त? इदामा आयो अयो लगायो भने के हुन्छ? इदामा आयो अयो। हाच्छिम छ भने, हाच्छिम छ भने ए यो हुन्छ।
ए
हाच्छिम छैन भने चाहिँ के हुन्छ अरे भाइ बहिनी हो?
ए।
ये यो हुन्छ, ये यो हुन्छ, हो कि होइन? त्यसो भए उदाहरणको लागि उइसा डाक्टर, फाच्छिम छैन डाक्टर हुँ, डाक्टर हो, उइसा ये यो। फर्मलमा के हो? उइसा इम्निदा। फाच्छिम भए नि नभए पनि इम्निदा। तर हाक्सेङमा चाहिँ के हुन्छ? हाक्सेङ ये यो, ये यो, हाक्सेङ इम्निदा। यहाँसम्म तपाईँहरू कसैलाई केही समस्या छ?
छैन।
होइन सर।
छैन भने अब म पास्ट टेन्समा अहिले एकैछिनमा जान्छु ल भन्नुहोस्। त्यसो भए हाच्छिम छ भने इदामा हाच्छिम छ भने इए यो, छैन भने ये यो हुँदो रहेछ भने तपाईँहरूले अब त कोरियामा गइसकेलाई मलाई यो बुझाउन सजिलो हुन्छ कि इगतलाई छोटो मिठोमा इग मात्र पनि भनेको सुन्नु भएको छ कि छैन? ए सर हामी भन्छौँ होला। छगतलाई छग मात्र भनेको छ कि छैन? खुगतलाई छोटो मिठोमा खुग मात्र भनेको छ कि छैन?
भनेको छ।
उल क सिदालाई छोटो मिठोमा भन्दाखेरि उल गतको ग मात्र गरिदियो, स हटाइदियो, उल ग गरिदियो कि। अब यो ग जुनलाई उच्चारण क गर्छ, उल क फाच्छिम छ छैन नि कमा, नभए चाहिँ इए यो हुन्छ कि ये यो हुन्छ? ये यो हुन्छ। त्यहाँबाट हो कि मगुल क ये यो, हाल क ये यो, खाल क ये, यहाँबाट आएको रियलमा। अब यदि सुन्निदा बनिदा गऱ्यो भने उल कदाको चाहिँ नि भिएसटी उल क हो, हाच्छिम छैन बनिदा हुन्छ उल कम्निदा, यहाँबाट आयो नि त फर्मल चाहिँ। फर्मल यसरी, इन्फर्मल यसरी। अब लेख्दाखेरि चाहिँ यो कलाई नहटाएर उल कसिदा जस्ताको तस्तै ओरिजिनल हो के। ओरिजिनल भनेको चाहिँ प्योर, केही नबिग्रिसकेको। मक्ता मगुल कसिदा, हाल कसिदा, हाल कसिदा, मान्दुल कसिदा, छागल कसिदा, चाल कसिदा, एकदमै सहिलो छ। फ्युचरको काम सक्यो, ठिक छ नि। रियलमा उल कसिदा नै हो कि उल क यो बन्नुभन्दा अगाडि, उल कम्निदा बन्नुभन्दा अगाडि उल कसिदा नै हो, त्यसले बेसिक रूपै लिएको हो। अब त्यति भइसकेपछि मैले चाहिँ तपाईँहरूलाई अघिकै कुरा इदाकै ल्याउनुपर्छ। इदा भनेको नाउन प्लस इदा, नाम प्लस हो। हाक्सेङ, हाक्सेङ इदा विद्यार्थी हो। तपाईँको फर्मलमा हाक्सेङ इम्निदा, इन्फर्मलमा बोल्दा हाक्सेङ इयो, लेख्दाखेरि हाक्सेङ इदा। हाच्छिम छ भने इदा, छैन भने दा मात्र गर्ने पनि छन्, पुरै इदा नै गर्ने पनि छन्, दुईटै मिल्छ। यो चाहिँ कोरियनहरूमा पनि जुङ्गाको लडाइँ जस्तो, कोहीले इदा ठिक हुन्छ भन्छ, कोहीले दा भन्छ, कोहीले चाहिँ हाच्छिम होस् नहोस् मतलब छैन इदा नै लाउनु पर्छ, किन बेसिकै ई हो भन्छ, तर अरूले चाहिँ होइन हाच्छिम नभएपछि त दा मात्र गर्नुपर्छ नि भन्ने हुन्छ। त्यही भएर किताबमा पनि मैले कोरियन भाषाकै किताब पढ्दा पनि कतिले हाच्छिम होस् नहोस् इदा नै हालिदिएर हुन्छ, कतिले हाच्छिम हुँदा मात्र इदा, नहुँदा चाहिँ दा गरे हुन्छ। त्यही भएर दुइटै मिल्छ। मैले कोरियन टिचर कोरियन भाषामै पुरै मास्टर्स पिएचडी गरे हुन्छ नि, भाषा नै पढे मान्छेलाई पनि सोद्धाखेरि खुल्दामा जायो भनेर भनेको छ। हाक्से ऐसा दा पनि मिल्छ, ऐसा इदा पनि मिल्छ। यसमा हामीले धेरै डिबेट गरिरहनु पर्दैन, दुइटै मिल्छ, दुइटै लेख्दाखेरि मिल्छ है। अर्को चाहिँ अब पास्ट टेन्स, पास्ट टेन्स चाहिँ अक्सर विद्यार्थीहरू झुकिन्छ। यो क्लियर हुनुहोस् होइन, हाम्रो धेरै ग्रामरहरू तपाईँहरूको क्लियर हुन्छ। मैले तपाईँहरूलाई प्रश्न सोधेँ, पास्ट टेन्स त आत अतले बनाउँछ है, जस्तै आ अथवा ओ छ भने आत, छैन भने अत, मक्ताको मगत गरेर तपाईँहरूले अघि नै गरेको। अब फर्मल गर्नुहुन्छ मगत सुन्निदा भयो, इन्फर्मल गर्नुहुन्छ मगत भयो, मगत सयो होइन, त्यस्तो हो। अनि लेख्दाखेरि मगत ताल। अब मैले तपाईँहरूलाई सोधेँ इदा जुनको अर्थ हो हुँ हौ हुन्छ नि, इदामा आत अत गर्यो भने के हुन्छ भन्न खोजेको, इदाको पास्ट टेन्समा के हुन्छ भन्न खोजेको, इदाको पास्ट टेन्समा के हुन्छ विचार गर्नुभएको छ? जस्तै मैले भने अझै सजिलो भने तपाईँलाई, विद्यार्थी हुँ त मेरो प्रेजेन्ट टेन्स हो, वर्तमान काल हो। विद्यार्थी थिएँ म 2 वर्ष अगाडि यही टिचरको विद्यार्थी थिएँ, अहिले त म पास भइसकेँ। अथवा डाक्टर थिएँ म, अहिले डाक्टर हुँ, तर म त अहिले अवकाश प्राप्त गरेँ, 2 वर्ष अगाडि म त यो हस्पिटलको डाक्टर थिएँ भन्नु पर्यो कि परेन? हुँ होइन कि थियौँ भन्नु पर्यो। हो, त्यो गर्दा चाहिँ के हुन्छ ल भन्नुहोस् त, थाहा छ?
इत्ता।
इसत्ता।
इसत्ता।
इयत्ता हुन्छ।
भाइ बहिनी, हो, तपाईँले भन्नुको इसत्ता त इत्ताको हो, इससयो, इसत्ता इत्ताको हो, थियो हो। त्यो चाहिँ थियो भनेको चाहिँ कस्तो हो भने अघि यहाँनिर थियो, त्यो अवस्थित भएको कुनै सामान यहाँ छ, थियो हो, त्यो वाला थियो होइन कि म फलानु बेलामा थिएँ, I was भन्न खोजेको कि यस्तो हो। इदामा आत गर्दा चाहिँ फाच्छिम छ भने के अरे भाइ बहिनी हो, फाच्छिम छ भने चाहिँ इअत्ता हुन्छ, फाच्छिम छैन भने चाहिँ यत्ता हुन्छ। फेरि पनि तपाईँहरूलाई मैले भन्नु पर्दाखेरि इयत्ता र यत्ता, अब मैले यहाँनिर लेखेँ इयत्ता र यत्ता पनि तपाईँले फर्मलमा पनि लेख्न सक्नुहुन्छ। यही इयत्तालाई मेरो हात कहाँ थिच्यो कहाँ थिच्यो, तर मलाई पेज नम्बर याद छ, म त्यहीँनिर पुग्छु। यो चाहिँ म आइहाल्छु।
पेज नम्बर 115 17।
यहाँ र मेरोमा अलिकति, तपाईँहरूको र मेरोमा अलिकति फरक हुन्छ। मेरोमा एउटै पेजमा दुई दुईटा पेज छ नि त, यो प्रेसलाई दिएको वाला हो क्या भर्जन होइन। ल अब हेर्नुहोस्, मैले तपाईँहरूलाई इयत्ताको पनि फर्मलमा के हुन्छ होला, इअस्मिदा हुन्छ, इन्फर्मलमा इयसयो हुन्छ। यहाँ कसैले केही गाह्रो छ इयत्ताको के? अनि यत्ताको फर्मलमा यसयो, सरी यसमिदा हुन्छ, आयो आयोमा यसयो हुन्छ, हो हो नि।
छैन।
त्यो भइसकेपछि अब तपाईँहरूलाई मैले भन्न खोजेको यहाँनिर पनि त्यही हो कि हाच्छिम छ भने इयत्ता, छैन भने यत्ता। हाक्सेङ इयत्ता इन्यन छ भने छनन् 그 학교 학생이었어요। म विद्यार्थी भएको थिएँ ऊ बेलामा, अहिले चाहिँ पास भइसकेँ। 의사 यत्ता हो, यसरी गर्ने। हाच्छिम छ यत्ता, हाच्छिम छैन यत्ता। सर नामपदको चाहिँ वर्तमान भयो, भूत भयो, फ्युचर हुँदैन? फ्युचर हुन्छ भने हुन्छ, चाहियो भने यस्तो हुन्छ। इदा भनेको हो नि त होइन, इदाको भिएसटी के इ होइन, हाच्छिम छ छैन, ल इल कसिदा, हाक्सेङ इल कसिदा। गाह्रो छ छैन है। अनि उइसाको उइसा इल कसिदा अथवा इल कयो, इल कयो, इल कम्निदा, यसरी भन्न सकिन्छ। ल त्यसो भए निन्दा व्याकरणको रुल चाहिँ नि बुझ्नुभयो कि बुझ्नु भएन भने त रुल नियम फेरि मैले भने वर्तमान कालमा क्रियामा चाहिँ हाच्छिम छ निन्दा मक्ता मङनिन्दा छात्ता छान्निन्दा थुत्ता थुन्निन्दा फो के भन्छ, तर हाच्छिम छैन अथवा ल हाच्छिम छ भने तल नहाल्ने, नदा मक्ता सरी फोदा फोन्दा खादा खान्दा हादा हान्दा ओदा ओन्दा, विशेषणमा जस्ताको तस्तै केही चेन्ज गर्नै पर्दैन। र भूतकाल त झन् सजिलो, क्रिया होस् विशेषण मलाई मतलब छैन। आत्ता अत्ता हादा हेत्ता खादा खात्ता मक्ता मगत्ता मन्दुरत्ता छागात्ता मरत्ता। र भविष्यकालमा त उल कसिदा मगुल कसिदा मान्दुल कसिदा होइन, यस्तो भयो। अनि नामपदमा चाहिँ इदा हुन्छ, हाक्सेङ इदा उइसा इदा, हाच्छिम छैन भने दा गर्ने पनि छन्। त्यसपछि भूतकालमा चाहिँ इयत्ता यत्ता। उदाहरणको लागि हेरौँ यहाँ बखतममा बोल्दाखेरि छनन् छिनान्जुए जेजुदोए खासयो भन्न पाइयो, तर यसलाई अब बखतमा चेन्ज गर्दा छनन् चाहिँ नाननमा चेन्ज गर्नुपर्छ। नानन छिनान्जुए छेजुदोए खात्ता। किन त नाननमा चेन्ज गर्नु पर्यो त भन्दाखेरि मैले यहाँनिर लेखेको छु, निन्दा व्याकरण फानमाल ठाडे भाषा औपचारिक होइन, यो एकदमै के भन्छ ठाडे भाषा फानमाल भएको कारणले गर्दा यो शैलीमा लेख्दा निम छ छही जस्ता आदरार्थी शब्दहरूको प्रयोग गर्न मिल्दैन। निम भनेको त सन्सेङ निम फुजाङ निम रेस्पेक्ट गरे भने त साजाङ कुनै पनि होएसा कम्पनीको प्रमुख छाङ, साजाङमा निम जोडेर साजाङ निम, सनसेङमा निम जोडेर सनसेङ निम, ख्योसुमा निम जोडेर ख्योसु निम, रेस्पेक्ट गरे हो। छ भने पनि आफू फर्मल भएर आफू अलि तल झुकेर भने हो, तर यसको त ना हो नि त। छही भनेको उरी नै हो, हामी हाम्रो नै हो, हाम्रो भन्नलाई आफू नै एक लेभल तल झरेर फर्मल भएर छही भने हो नि। यस्तो चाहिँ किन भन्न पाइँदैन त भन्दा सर भन्नु भने छोटो मिठो भन्दा यता चाहिँ फर्मल लेख्ने अनि एन्डिङ चाहिँ खाता गरेर यो हाम्रो निन्दा व्याकरण खाता कहाँबाट आयो? निन्दा व्याकरणको भिएसटीमा ए भूतकालमा चाहिँ आत्ता अत्ताबाट आयो। यो निन्दावाला व्याकरण चाहिँ इन्फर्मल भन्ने, पछाडि चाहिँ इन्फर्मल, अगाडि चाहिँ फर्मल। त माथि चाहिँ कोट लगाएको छ, तल चाहिँ हाफ प्यान्ट लगाएको छ, सुहाउँदैन नि। माथि कोट छ भने तल त प्यान्टै सुहाउँछ होला नि। अनि कोट लाछ, प्यान्ट लाछ, चप्पल त अलि सुहाउँदैन होला, कमसेकम जुत्तै चाहिएला, जस्तै भए पनि। भए त फर्मल सुज खुदु नै राम्रो भयो, छैन भने पनि जुत्ता सुहाउँछ नि होला नि भने जस्तै अगाडि चाहिँ एक एउटा पछाडि अर्को सुहाउँदैन। छे छिबन वैसाएस मरयो, यसलाई ने छिप भन्नु, ने छिबन वैसाएस मल्दा। सर किन मल्दा? मल्दा भनेको विशेषण हो, विशेषणको जस्ताको तस्तै हुन्छ। वर्तमान कालमा 다음 달에 अर्को महिनामा 일본으로 여행을 갈 거예요 के हुन्छ? 갈 것이다 हुन्छ। अब यो त्यसो भए लिखतमा लेखेको हामीले तपाईँहरूलाई उसको पनि कुरा गऱ्यौँ होइन। जस्तै यही किताबको एउटा ऱ्यान्डम प्यासेज हेऱ्यो भने हेर्नुहोस् त, एन्डिङ हेर्नुहोस्, यसले फरक कहाँ पार्छ? एन्डिङमा। म्याक्सिमम चाहिँ तपाईँको वाक्यको एन्डिङमा फरक पार्छ। त्यही सरको यहाँनिर चाहिँ तपाईँको निमहरू छेको ने छैको उरी बनाउने त्यस्तो फरक पार्छ। जस्तै उदाहरणलाई हेर्नुहोस् त, मारहान्दा, के हो मारहान्दा भनेको? मारहादा क्रिया हो, खादाको खान्दा, हादाको हान्दा हुन्छ नि, मारहादाको के हुन्छ? मारहान्दा।
हरान्दा।
त्यही मारहेयो नै भनेको कि, मारहेयो नै भने यो मारहान्दा चाहिँ कहाँबाट बन्यो सर भने नि ऊ यो नियमबाट भयो। खादाको खान्दा, हादाको हान्दा भएको यो वर्तमान कालको क्रियाको वर्तमान कालवालाबाट मारहादाको मारहान्दा। अनि त्यसपछि नाथानाको इत्ता। सर इत्ता किन जस्ताको त? इत्ता विशेषण हो हजुर, इत्ता इत्ता नै हुन्छ, अप्ता अप्ता नै हुन्छ। फाल्छेङ हेत्ता पास्ट टेन्स, यी यो वाला उयो यो
सर।
फाल्छेङ
सर यो लेख्दा चाहिँ यसरी लेखिने हो?
लेख्दाखेरि लेख्ने शैलीमा चाहिँ यसरी लेखिन्छ के।
तर ठुलोहरूले त यसरी नै बोलिन्छ नि हाम्रो।
ठुलाहरूले त फानमालमा त ना खान्दा ना मन्जा खान्दा भनेर हुन्छ हो, उनीहरूले त बोल्न पाइयो, आफूभन्दा ठुलोलाई चाहिँ हामीले प्रयोग गर्न पाइएन है त।
हजुर। हजुर।
अर्को यहाँ हेर्नुहोस् त, हेत्ता मारहान्दा ए अप्सुल कसिदा, अप्सुल कयो भने हो कि यो अप्सुल कसिदा भनेको।
बसिदा। बसिदा।
त्यसो भए लिखतममा लेख्नेवाला नियम रहेछ। तपाईँहरूलाई म एउटा डेमो दिन्छु है। तपाईँहरूको कोठामा चटपटे खानैको लागि भलाइ किन नहोस् पत्रिका उठाएर ल्याउने गर्नुहुन्छ गर्नुहुन्न? म त फ्यरुक सिजाङ भन्ने ल्याउँथेँ, फ्यरुक सिजाङ अनि सिनमुन पत्रिका के त उयो यस्तो पत्रिका, यो पत्रिका पाउँछै पाउँदैन, बाटोमा पाउँछ त, सिधै ल्याउन पाउँछ, उठाएर ल्याउनु। म त चटपटे खाना भयो भने ल्याउँथेँ। यस्तो पत्रिका छ भने ल पल्टाउनुहोस् त एकचोटि, सबै त्यहाँनिर पत्रिकाभरि निन्दामै लेखेको होला। मैले चाहिँ योनाप न्युज एउटा देखाएँ, यो चाहिँ अनलाइन खबर भने जस्तो एउटा ऊ हो, तर एकदमै ठुलो चाहिँ नि समाचारको ऊ हो। यो त अस्तिको राष्ट्रपति आएछ, के सम्बन्धी समाचार हेर्ने, ठिक छ, मलाई केही मिनिङ बुझ्नु छैन, एउटा ऱ्यान्डम खबर पत्रिका मैले एउटा क्लिक गरेँ। अब त्यसलाई मैले हेर्छु, हेर्नुहोस् त एन्डिङ हेरौँ त, हालख्यात्ता हालख्यात्ता हुयन हेत्ता खात्ता, खात्ता त विशेषण हो कि, त्यही भएर छिन्हेङ थेल्ग खात्थायो होइन, खात्सम्निदा होइन, खात्ता नै हो, जस्ताको तस्तै भने। अझ हेर्नुहोस् त, ए फाल्ख्यात्ता नोनी हेत्ता मारहन्दा याक्सोक हेत्ता नासगिरो हेत्ता सल्म्यङ हेत्ता सन्जङ हेत्ता, सबै निन्दा व्याकरणमा छ कि छैन समाचार? अर्को कुनै ऱ्यान्डम हेर्नुहोस्, अर्को कुनै ऱ्यान्डम न्युज हेर्नुहोस्, यी एकदम ऱ्यान्डमली हेरेको कि न्युज समाचार। ए को हो यो त बाइडेन आएछ, ल ठिक छ, कुन चाहिँ हो यो?
बाइडेन होइन,
स्पोर्ट्सको जस्तो छ,
ट्रम्प हो, ट्रम्प हो, ट्रम्प।
ट्रम्प बाइडेन भन्छ, यो त स्पोर्ट्सको जस्तो छ, म त चिन्दैन स्पोर्ट्स, म खासै स्पोर्ट्स फ्यान होइन, ठिकै छ, ट्रम्पले कुनै स्पोर्ट्स टिमलाई केही दियो होला। ल हेर्नुहोस् यहाँ, थाङवाङ हे हेत्ता छुन्बी हेत्ता, छुन्बी हेस्सयो होइन कि छुन्बी हेत्ता, यी के भन्छ स इसत्ता, इसस्सयो होइन इसत्ता। हेर्नुहोस् त यहाँ छिख्यत्ता, छिख्यस्सयो, छिख्यस्सुम्निदा होइन छिख्यत्ता, हेस्सयो हेस्सुम्निदा होइन हेत्ता। चित्त बुझ्यो? मारहेत्ता छन्हेत्ता
यो चाहिँ सर के अरे एकदम ठुलो मान्छेलाई उ गर्दाखेरि पनि यो यही युज गर्छ यसमा चाहिँ। जस्तै पत्रिकामा पनि जस्तै राष्ट्रपतिको कुरा गर्नु पर्यो भने मानौँ, जस्तै पत्रिकामा खबर छाप्दा नि राष्ट्रपतिको कुरा गर्नु पर्यो भने त्यस्तोमा पनि यो यसरी नै।
होइन। यस्तो लिखतमा कस्तो रे कस्तो रे? लिखतमा त लेख्ने नै हो, लेख्दा त लेख्दा पाइयो, बोल्दाखेरि चाहिँ आफूभन्दा ठुलोलाई भन्न पाइयो, लेख्दा त पाइयो है, किन लेख्ने शैली नै यही हो कि।
ए लेख्ने शैलीमा हामीले ठुला नै यसरी लेख्दा पनि भइयो होइन?
लेख्न पाइन्छ पाइन्छ,
खानमाल गरेको भन्ने बुझिन्न होइन?
बुझिँदैन, बुझिँदैन।
नेपालमा त पाइँदैन नि राष्ट्रपतिलाई त गरिब के अरे के भन्नुपर्छ नि त त्यसो।
ए हाम्रो त अब चाहिँ नि के भन्छ हाम्रो त अब
नेपालमा चाहिँ अब राष्ट्रपतिले गर्नुभएको छ भन्नु भएन।
तपाईँहरूले यहाँ सुजन शाक्य दाइले नेपालको बारेमा लेखेको किताब पढ्नु भएको चाहिँ छैन? यो किताब मैले लिएर हेरेको सब त्यही आत्ता अत्ता निन्दा व्याकरणमै छ। किताब भनेको त्यसरी नै लेख्ने किताब नेपालको बारेमा यसो कोरियन भाषामै लेखेको किताब कुपाङमा पनि पाइन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ है। ल हाम्रो त अब श्रीपाद महसुपले चाहिँ नि गरिबक्सिनु भयो भन्नेवाला त्यही भएर त बिग्रियो होइन।
त्यही भएर अलिकति भयो, क्लियर भयो।
सर जस्तै यो हामीले छ नि, हामीले त पहिला त्यो नोकीमालबाट त्यो नजानेर त्यसरी लेख्थ्यो नि त, जस्तै ऊ लेख्दाखेरि जस्तै त्यो र खास लेख्ने चाहिँ यसरी लेख्ने हो। लेख्दा चाहिँ
लेख्दाखेरि चाहिँ लेख्ने शैलीमा चाहिँ यसरी लेख्ने हो। तपाईँहरूले किपमा लेख्ने शैलीले आफूले लेख्नु चाहिँ पर्दैन, अरूले लेखेको प्यासेज चाहिँ बुझ्न जान्नु पर्यो तपाईँले किपमा, त्यति हो है त। अब
हामीले अरू नर्मल्ली ऊ जस्तै मेसेज गर्दा नि यसरी लेख्न हुने रहेछ भन्ने कुरा
होइन। मेसेज गर्दाखेरि त उनै गर्नुपर्छ, हेसुमिदा आसुमिदा ए अल्गेसुमिदा त्यही लेख्नुपर्छ। लेख्दा चाहिँ मेसेज च्याट लेख्दा चाहिँ यो वालाबाट लेख्न मिल्दैन है।
हजुर हजुर, त्यो म त त्यही सोधेको।
हाम्रो
पेपरमा लेख्दा चाहिँ यस्तो भन्न खोज्नुभएको।
49 र 50मा, 49 र 50मा त तपाईँको खाले जस्तो भनेछ नाले के भनेछ त्यही शैलीमै लेख्नुपर्छ। त्यो 49 र 50 गर्दाखेरि हामीले बुझ्छौँ है, पढ्छौँ है त। अरू केही छ? अब हामी अलिकति अगाडि बढौँ। अलिकति अगाडि बढ्ने क्रममा ल हामीलाई एउटा फिदोङसा साधौँसा कसलाई थाहा छ यो फिदोङसा साधौँ? सर यो त लास्टै गाह्रो छ, मलाई थाहा छ, मैले ट्राई गरेको छु भने कोही हुनुहुन्छ?
अप्ठ्यारो छ हौ सर।
अप्ठ्यारो छ, गुड। एकजनाले भन्नुभयो। कसैले हेर्नु भएको छ अहिलेसम्म के हो फिदोङसा के हो साधौँसा भन्ने?
छैन।
यसमा त कोरियन पनि झुकिन्छ भन्छ।
ए कोरियाको हाई स्कुलका विद्यार्थीहरू +2 दिने, +2 पास गरेर ब्याचलर्समा जोइन गर्ने विद्यार्थीहरूले हाम्रो नेपालको जस्तो होइन, कोरियाको +2 पास गरेर ब्याचलर्समा जोइन गर्दाखेरि उहाँहरूले चाहिँ एउटा राष्ट्रव्यापी रूपमा सुनुङ सिहम दिनुपर्छ। सुनुङ सिहम, यसको फुल फर्म चाहिँ नि भन्ने हो नि सुहाक नुङ्यक सिहम हो। यो चाहिँ जहिले पनि नोभेम्बरको दोस्रो सोमबार कि कहिले हुन्छ होइन?
कोरियाको श्वास रोक्ने दिन भने जस्तो के हो सर?
हजुर,
कोरिया यो एक्जाम इन्ट्रान्स जस्तो हो।
इन्ट्रान्स एक्जाम तपाईँको +2 पास गरेर कलेज त पढ्ने, कस्तो कलेजमा पढ्ने भने जस्तो कलेजमा पढ्न पाइँदैन नि। राम्रो यो परीक्षामा राम्रो परीक्षा राम्रो नम्बर ल्यायो भने मात्र तपाईँले भने जस्तो विषय भने जस्तो कलेजमा पढ्नु पाउँछ। सौलभित्रको कलेज भनेकै कलेज, सौल देहाक्यो, यन्छे दियाक्यो, खोरे दियाक्यो, एकदम टप टप हाई लेभलको क्लासमा कोमा म पाइलटै पढ्छु भन्नाले नम्बर पनि त्यही अनुसार ल्याउनु पऱ्यो। यसमा नम्बर तल झऱ्यो भने त गाउँ गाउँको कलेजहरू पढ्ने, भने कलेजमा पढ्नलाई यही हो गर्नु पऱ्यो। यसमा अङ्ग्रेजी भाषा, कोरियन भाषा, गणित, विज्ञान जस्ता विषयहरूको प्रश्न हल गर्नुपर्छ। त्यसमा कोरियन भाषाको पनि एउटा चाहिँ नि ऊ भएको विधा भए त्यसमा विभिन्न प्रश्न सोद्धा फिदोङसा र सादोङसा तपाईँहरू झुकिनुहुन्छ। हेर्नुहोस् यहाँ फिदोङसालाई चाहिँ नेपाली भाषामा कर्मवाच्य भनिन्छ। अब कर्मवाच्य बिर्सिसक्यो होला साथीहरूले। नेपालीमा त कर्तावाच्य, कर्मवाच्य, भाववाच्य पनि हुन्छ। भाववाच्य चाहिँ इङ्ग्लिसमा पनि हुँदैन, कोरियनमा पनि हुँदैन। त्यही भएर त्यो भाववाच्यलाई चाहिँ हामीले भन्दैनौँ। कर्तावाच्य, कर्मवाच्य है। कर्तावाच्यमा कर्ता प्रमुख हुन्छ, कर्ता मेन हुन्छ, मेन प्रमुख हुन्छ। र कर्मवाच्यमा चाहिँ कर्म मेन हुन्छ, कर्म मेन हुन्छ, कर्ता चाहिँ माइनर हुन्छ है। हेर्नुहोस्, कर्ता गौण भए, गौण भनेको माइनर हो है, कर्ता माइनर हुने गौण भए एकदम फितल हो के है। कर्म चाहिँ मुख्य, कर्म चाहिँ प्रमुख हुने वाक्यलाई अथवा वाच्यलाई फिदोङसा अथवा कर्मवाच्य भन्छ, अङ्ग्रेजी भाषामा प्यासिभ भोइस भन्छ। जस्तै उदाहरणको लागि है, कर्तावाच्यको उदाहरण, म भात खान्छु। यहाँनिर के प्रमुख छ? म भन्ने चाहिँ नि कर्ता हो नि त। म कर्ता भने फेरि तपाईँहरूले कर्ता कर्म क्रिया पनि बिर्सियो होला। कर्ता भनेको वाक्यमा जसले काम गर्छ, म भात खान्छु, म हो कर्ता। राम विद्यालय जान्छ, राम हो कर्ता। सीता स्याउ खान्छिन्, सीता हो कर्ता है। अनि जान्छ, खान्छ, हेर्छ, उठ्छ, गर्ने काम हो नि, कामलाई चाहिँ क्रिया भन्छ। र के माथि हुन्छ त्यो काम, त्यो चाहिँ कर्म हो। कर्म छुट्याउनलाई सजिलो, के वा कसलाई भनेर प्रश्न सोध्यो भने त्यो उत्तर आउँछ नि, त्यो कर्म। म भात खान्छु, के खान्छु? भात खान्छु, त्यही हो कर्म। त्यसैमा हो, त्यही कर्ममै हो उल र रुल लाग्ने है। उल र रुल केमा लाग्छ? कर्ममा लाग्छ। कर्तामा के लाग्छ भन्नुहोस् त? कर्तामा कि त इगा लाग्छ कि त उन्नन पनि लाग्न सक्छ हैन। ल यति त पढ्या होला। अब म भात खान्छु, कर्मवाच्यमा चाहिँ भात मेन हुनु पर्यो कि भात चाहिँ मेन हुनु पर्यो। भात खाइन्छ, भात खाइन्छ, मद्वारा भने पनि भयो नभने पनि भयो। इङ्ग्लिसमा तपाईँको राम्रो दखल छ भने I eat rice, rice is eaten by me, by me भने नभने भनेपछि कर्तावाच्य कर्मवाच्य। सर यो कर्तावाच्य किन चाहियो, कर्मवाच्य किन चाहियो त भन्दा तपाईँले के मिनिङ, के अर्थ प्रवाह गर्न खोज्दै हुनुहुन्छ। मैले गरेको म इम्पोर्टेन्ट हो, गर्ने मान्छे इम्पोर्टेन्ट हो भने कर्तावाच्यमा भन्नुहोस्। त्यो भएको चिज, घटेको घटना चाहिँ इम्पोर्टेन्ट हो कर्मवाच्यमा भन्नुहोस्। उदाहरणको लागि समाचार वाचकले अथवा समाचार वाचिकाले 5 दिनदेखि फरार रहेको चोर आज समाइयो, यसरी भन्दा कस्तो मिठो सुनिन्छ नि। तर 5 दिनदेखि फरार रहेको भएको चोरलाई आज पुलिसले समायो भन्यो भने त त्यहाँ त चोर समाइयो भन्ने वास्तविकता भन्दा पुलिसले समायो भन्ने चाहिँ इम्पोर्टेन्ट भयो कि त्यहाँ। त्यो त होइन नि, समाउन त पक्कै पुलिसले समाउँछ नि, डक्टरले, इन्जिनियरले अथवा चाहिँ डकर्मीले गएर समाउने होइन होइन। त्यो भएपछि 5 वर्षदेखि फरार रहेको चोर आज समाइदिएको छ, सक्यो, पुलिसले भन्नु पनि परेन कि। मान्छे चोर समाइएको त्यो जुन कार्य छ नि त्यो इम्पोर्टेन्ट हो नि, त्यही भएर चोर समाइएको छ त्यो हो कर्मवाच्य। त्यस्तो ठाउँमा हो कर्मवाच्य युज गर्ने होइन। मैले गरे हो भने ए यो त मैले गरे हो, सकाएको मैले सकाएको हो भन्ने, तर मैले सकाएँ जसले सकाए नि काम सिद्धिया त हो भने काम सिद्धियो, सक्यो, कसले सकायो मतलब छैन कि काम सिद्धियो चाहिँ इम्पोर्टेन्ट हो भने काम सिद्धियो भन्ने हो होइन। रामले गरे हो भन्नु भने रामले सिद्ध्याएको हो, कुरो त उही भन्न खोजेको हो नि, केही फरक छ र छैन, काम सिद्धिएकै हो। तर रामले भन्न मलाई रामले सिद्ध्यायो भन्ने हो, राम इम्पोर्टेन्ट भयो त्यहाँनिर होइन। रामले सकायो कि हरिले सकायो कि सीता विवेक मतलब छैन, काम सिद्धियो इम्पोर्टेन्ट हो भने अँ साजाङ अँ साउ काम सिद्धियो यसरी हो। भनेपछि तपाईँलाई कसले गरेको इम्पोर्टेन्ट छ भने कर्तावाच्यमा बोल्ने हो, भएको कुरो चाहिँ इम्पोर्टेन्ट हो भने कर्मवाच्यमा बोल्ने हो। अब नेपालीमा के गर्यो भन्दा म भात खान्छुमा के भन्छ, खाइन्छ, खामा यी जोड्या हो नि खाइन्छ। जान्छुको चाहिँ के हुन्छ, जाइन्छ हुँदैन, गइन्छ हुन्छ होला होइन, गइन्छ हो, यी जोड्दो रहेछ नि त नेपाली भाषामा। त्यस्तै कोरियन भाषाको पनि कर्मवाच्यमा चाहिँ इ, हि, रि र घि प्रत्यय जोडिन्छ। प्रत्यय भने बुझ्नुहुन्छ, पछाडि जोड्नेलाई प्रत्यय, अगाडि जोड्नेलाई उपसर्ग भन्छ। जस्तै उपसर्ग भने अगाडि जोड्ने। जस्तै नेपाली भाषामा अ उपसर्ग लगायो भने विपरीतार्थक शब्द आउँछ, सम्भव असम्भव है, सजिलो असजिलो। अ तर सबै शब्द अले पनि हुँदैन होइन, कुनैमा कु हुन्छ, सुपुत्र कुपुत्र भन्नु पर्यो, उल्टो मिनिङ कुले पनि हुन्छ होइन, कुले पनि हुन्छ होइन, अले मात्र हुन्छ भन्ने पनि छैन, एउटा मैले उदाहरण दिएको होइन। त्यो भइसकेपछि त इ हि रि घि, कुनैमा इ लाग्छ, कुनैमा हि लाग्छ, कुनैमा रि लाग्छ, कुनैमा घि लाग्छ। सर कुनमा कुन लाग्छ घोक्ने हो? मेरो एउटा छोटो मिठो उत्तर हो, घोक्ने हो। तर होइन, घोक्ने होइन हो। किन घोक्ने हो त भन्दा कुनमा जुन लाग्छ त्यही नै युज गर्नुपर्छ, तपाईँले जे पाइ त्यही युज गर्यो भने बिग्रिन्छ, त्यो अर्थमा घोक्ने हो। घोक्ने होइन किन भन्छु भन्दा दुईचोटि कि तिनचोटि हेर्नुहोस् तपाईँको दिमागमा चिप्किहाल्छ, त्यस्तो सजिलो छ, त्यही भएर घोक्ने होइन भनिदिन्छु। हो पनि हो, होइन पनि हो, एन्सरै त्यस्तै हो। नोत्था राख्नु, नोइदा राखिनु। ह पछि भवेलाई आयो भने ह साइलेन्ट हुन्छ है भाइ बहिनी हो। ह पछि भवेलाई ह साइलेन्ट हुन्छ। छो हायो गर्नुभयो कि छो आयो गर्नुभयो भन्नुहोस् त? छो आयो गरेको।
ए भाइ बहिनी हो, ह पछि भवेल आउँछ, ह साइलेन्ट हुन्छ त हाम्रो नेपाली भाषामा हुन्छ, कोरियन भाषा हामी चाहिँ कस्तो गर्छ भने ओ जे पनि त्यही गर्छ, मन लागेको गर्छ। ए होइन के, हाम्रो पनि त्यस्तै छ। अङ्ग्रेजीमा हावर भने कि आवर भने, हनेस्ट भने कि अनेस्ट भने, नेपालीमा हृदय भन्नु न, कस्तो गाह्रो, हृदय हृदय भन्नु न सक्यो, ह साइलेन्ट भएको थिएन क्या, ह पछि रि आयो नि त, रि त भवेल हो, हृदय हृदय ठिक छ, हृदय भन्दा पनि तर गाह्रो भन्दा हृदय भन्दै हो नि त। त्यही कारणले छो आयो होइन, छो आयो, नो हिदा होइन, नो इदा, ह साइलेन्ट हुन्छ, नो इदा। फाक्कुदा बदल्नु, फाक्किदा बदलिनु। अब यसबाट म तपाईँहरूलाई उदाहरण बनाइदिन्छु। फाक्कुदा बदल्नु, फाक्किदा बदलिनु। छेगा मैले, 전화번호를 मैले फोन नम्बर बदले। फाक्कुदामा आशय असय, फाक्कु असय हो, उ र अ गर्दा व भन्छ, त्यो गर्दाखेरि छुदाको छ गरेको थियो नि, छुदाको छु अ योलाई के गरेको थियो, छ यो गरे हो कि होइन, उ प्लस अ व, त्यो भएर यसलाई चाहिँ फाक्वसयो गरेर पनि छेगा छ नबनाउनु फाक्वसयो। यसको मिनिङ के हो भन्नुहोस् त, मैले फोन नम्बर बदले। कसले? मैले। यहाँनिर मैले फोन नम्बर बदले, म इम्पोर्टेन्ट हो, यहाँनिर बदल्ने मान्छे म हो नि, म इम्पोर्टेन्ट हो। तर फोन नम्बर त बदलियो, मेरो फोन नम्बर मैले बदल्ने हो, अरूले अहिले गरे अरूले आएर मेरो फोन नम्बर बदल्न मिल्छ? मिल्दैन नि। भने फोन नम्बर बदलियो भन्नु पर्यो भने छनुवा बन हो गा फाक्की हो नि, फाक्की इ हाल्यो भने त फाक्कुमा इ हाल्यो भने त इ हाले चाहिँ फाक्की भन्ने हो, फाक्की। सर कसरी गर्ने? सुइदा आराम गर्नु के हो? सुई अ यो गरे हो, सुई असयो गरे हो नि, फाक्कुदा हो नि, फाक्की असयोलाई हेर्नुहोस्, फाक्कुअसय र फाक्किअसयमा फरक छ। त्यसको मिनिङ के हो थाहा छ? यो सुइदाको चाहिँ मैले किन लिएको त भन्दा म तपाईँहरूलाई जहिले पनि विद्यार्थीले बुझेको कुराको रिफरेन्स लिएर पढाउने हो कि। अघि मैले नो इदा भन्यो, छो इदा आयो भने मैले जहिले पनि मासिदाको के हुन्छ भाइ बहिनी, आयोमा मास यो हुन्छ सर भन्छ सबैले। त्यसो नो इदाको के हुन्छ सर? त्यो त नो यो त्यही त हो त नि, य नै त थप्ने नि। छो इदाको के हुन्छ? छो यो नै हुन्छ। त्यही भयो भने फाक्की आयो नि त मलाई, फाक्की आएपछि सुइदाको सुई अयो लेख्न जान्नेले फाक्की अयो त्यही त हो, वी त छ, वी त छ यहाँ पनि, यहाँ चाहिँ सुई छ, यता चाहिँ सुई छ, उता चाहिँ यता चाहिँ क्वी छ, अनि असयो सुई असयो, यता चाहिँ फाक्की असयो। भनेपछि के छ त भन्दाखेरि छनवनगा फाक्की असयो भनेको यो चाहिँ के हो भन्दा फोन नम्बर बदलियो भन्न खोजेको। बदले चाहिँ फाक्वासयो, बदलियो चाहिँ फाक्कियसयो। भनेपछि के छ भन्दा छनवनगा फाक्कियो फोन नम्बर बदलियो। फोन नम्बर बदलिएको कुरो चाहिँ मेन इम्पोर्टेन्ट छ कि मैले बदले इम्पोर्टेन्ट छैन कि यो दोस्रोमा। र अर्को एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने भनेको कर्तावाच्यबाट कर्मवाच्यमा ल्याउँदा कर्तावाच्यमा भएको जुन त्यो कर्म छ नि त्यो चाहिँ यता आएर कर्ता बन्छ। किन त भन्दा कर्तामा इगा लाग्छ, छनबनोमा फाचिम छैन गा लाग्यो, यहाँ कर्ममा चाहिँ उल्लु लाग्छ, फाचिम छैन रुल लाग्यो नि त हो। भनेपछि यहाँनिर कर्म भएको कर्तावाच्यमा कर्म भएको शब्द चाहिँ कर्मवाच्यमा कर्ताको रूपमा आउँछ। उदाहरणको लागि मैले अघि नै भने नि, मैले भात खाएमा भात चाहिँ अब कर्ता भएर आउँछ, भात खाइयो भनेर आयो नि त हो। त्यस्तै भएको भनेपछि मैले फोन नम्बर बदले भन्नु पर्या हो कि फोन नम्बर बदलियो भन्नु पर्या हो, त्यही अनुसारले तपाईँहरूले के गर्न सकिन्छ त भन्दा युज गर्नुपर्छ। जस्तै अस्ति म इपिएसकै छङ्गौन पढाउँदाखेरि एउटा शब्द आएको थियो, ट्रेन्ड, ट्रेन्डिङ के, ट्रेन्ड भनेको ट्रेन्ड, ट्रेन्डगा फाक्पिदा भनेको ट्रेन्ड बदलिनु, बदलेको होइन। मैले बदले भने नेगा ट्रेन्ड रुल फाक्कोस, मैले ट्रेन्ड नै बदले। ट्रेन्ड भनेको चाहिँ के चल्छ, चल्ने कुरा हो नि त, तर ट्रेन्ड त मैले बदल्ने हो नि त, बदलिने हो नि त। ट्रेन्डका फाक्यस यसरी हुन्छ। अर्को हेर्नु, होदा हेर्नु, होइदा हेरिनु, सिधा लेख्नु, सिधा लेखिनु अथवा प्रयोग गर्नु, प्रयोग हुनु, मुक्ता भनेको बाँध्नु, मुक्किता भनेको बाँधिनु, सक्ता भनेको घोल्नु, सकिँदा घोलिनु अथवा मिक्स हुनु, छिदा ठोक्नु हैन, छिदा ठोकिनु, सात्था ला, सात्थाको चाहिँ डबल स हुन्छ यो, सात्था हो नि त हैन, सात्था साइदा, यो चाहिँ साङसियोत हुन्छ है। ल, सात्था र साइदा, सात्था चाङ लगाउनु, साइदा चाङ लगाउनु, चाङ लाग्नु। हेर्नुहोस् मैले यसरी बुझाउँछु, छेगा नुनुल सासयो, यसबाट के मिनिङ बुझ्छ? मैले हिउँ चाङ लगाएँ, चाङ लगाएँ थुपारेँ के, टक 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 हिउँ यत्रो थुपारेँ, तर हिजो राति हिउँ थुप्रियो, थुपारेको होइन थुप्रिएको हो कि, चाङ लगाएको होइन चाङ लागेको हो नि। अजेत पामे हिजो राति, अझै भनेको हिजो, फाम भनेको राति, अजेत पामे नुनी नुनी सायसयो। सायसयो कसरी भयो? मासिदाको के हुन्छ? मास्यसयो हुन्छ नि। साइदाको के हुन्छ? सायसयो हुन्छ नि त। यी हो, त्यसरी नै गरेको। भनेपछि अजेत पामे नुनी सायसयो, यसको मिनिङ चाहिँ के लाग्यो त भन्दा हिजो राति हिउँ थुप्रियो भन्न खोजेको, थुप्रियो, थुपारेको होइन थुप्रिएको हो। त्यही भएर हेर्नुहोस् त, सादो फिदोङसाको यो जुन फी छ नि, फी, यो फी, फी भनेको फिहेमा भएको फी हो। फिहे थाङ्गादा क्षति हुनु, हानि नोक्सानी हुनु हो भन्ने अर्थ लाग्छ। भन्न खोजेको गरेको होइन कि भएको हो कि, गरेको होइन भएको हो भन्ने हिसाबले बुझ्नुभयो भने कर्ममा चाहिँ बुझ्यो तपाईँहरूले। जस्तै थप्ता छोप्नु, थप्पिँदा छोपिनु, थात्ता बन्द गर्नु, थाच्छिदा बन्द हुनु। अब यसको चाहिँ उच्चारण थाच्छिदा हुन्छ है, यसको चाहिँ उच्चारण चाहिँ उच्चारणको नियम अनुसार हेर्ने भने थाच्छिदा हुन्छ। सर उच्चारणको नियम त हामीले धेरै नै पढ्यौँ, तर प्र्याक्टिस छैन भने चाहिँ थाच्छिदा हुन्छ यसको उच्चारण। त्यो चोटपटक लाग्नु, ओ फारी थाच्छिदा भन्छ नि, थाच्छे सेम त्यही हो उच्चारण। लेख्दा चाहिँ थाहिदा हो, उच्चारण चाहिँ थाच्छिदा हुन्छ। सर हामीले उच्चारणको नियम पनि पढ्यौँ, तर चाहिँ नि हामीलाई चाहिँ ऊ के भन्छ उच्चारण कसरी के हुन्छ हेर्न आएन भने तपाईँले नेभर डिक्सनेरीमा जानुपर्छ। नेभर डिक्सनेरी प्रयोग गर्ने तरिका हामीले यो क्लासमा सिकाउनलाई समय पुग्दैन। तपाईँहरूलाई हामीले युट्युबमा एउटा भिडियो राखिदिएको छौँ, नेभर डिक्सनेरीको भिडियो। त्यो भिडियो चाहिँ तपाईँहरूले एकचोटि राम्रोसँग हेर्नुहोस्। नेभर डिक्सनेरी भनेको एप्पलमा अथवा एन्ड्रोइडमा डाउनलोड गर्न सक्नुहुन्छ। हामीले चाहिँ कम्प्युटरबाटै देखायौँ। यसमा तपाईँले हेर्नुहोस् त, हिदा गऱ्यो भने क्लोज भनेर आयो होइन, तर तपाईँले यसैको चाहिँ खुगा भनेको कोरियन टु कोरियनमा जाने हो। कोरियन टु कोरियनमा गएर यस्तो लेख्नु भने यहाँनिर उसले चाहिँ के भनिदिन्छ भन्दा भित्र जानुभयो भने यसको उच्चारण चाहिँ कहाँ छ, उच्चारण दिनुपर्ने त यहाँनिर किन दिएन, थाच्छिदा भनेर दिनुपर्ने उच्चारण त दिइरहन्थ्यो उसले, यहाँ हामीले देखेन कि क्या हो। थाच्छिदा उच्चारणको नियममा यहाँनिर दिनुपर्ने दिएन। यसलाई चाहिँ उच्चारण चाहिँ थाच्छिदा गर्नुपर्छ भनेर चाहिँ यहाँनिर भनिएको छ र ठिकै छ, नत्र दिनुपर्ने हो खासमा। ल थाच्छिदा हो। अब हेर्नुहोस् यहाँ, थात्ता बन्द गर्नु, थाच्छिदा बन्द हुनु। जस्तै उदाहरणको लागि नेगा, नेगा मुनुल थादासयो, मैले ढोका बन्द गरेँ, तर आराम तेमुने हावाको कारणले ढोका बन्द गरे हुन्छ कि ढोका बन्द भयो हुन्छ? आराम तेमुने मुनि
सिधा।
ल हेर्नुहोस् त, तर ऊ ढोका बन्द गरे, के बन्द गरे? ढोका बन्द गरे। यहाँ चाहिँ ढोका कर्म हो, उल्लु लाग्यो, तर यहाँ चाहिँ ढोका बन्द भएको ढोका कर्ता हो कि, त्यही भएर इगा लाग्छ। इगा र उल्लुको पार्टिकल धेरै नै गाह्रो छ विद्यार्थीहरूलाई, किन भन्दा नेपालमा एकदम घोकन्ते हिसाबले पढेको चाहिँ नि शैली हुन्छ म्याक्सिममको 90% भन्दा माथिको, त्यही भएर पार्टिकल तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ उल्लुल र इगाहरूमा। मुनि थाचसयो, मुनुल थादासयो। मैले भने नि कर्तावाच्यमा कर्ममा रहेको शब्द चाहिँ कर्मवाच्यमा कर्ताको रूपमा आउँछ। यो मुनि थाचसयो। माक्ता भनेको छेक्नु, ब्लक गर्नु, माखिदा भनेको छेकिनु, ब्लक हुनु। हेर्नुहोस् हामीले छिरी माखिदा भनेर के भनेर पढेको? छिरी माखिदा भनेर के भनेर पढेको भन्नु न? छिरी माखिदा बाटो,
बाटो जाम हुनु,
बाटो जाम,
जाम हुनु, जाम गर्नु भनेर पढे हो र कसैले? जाम गरेको हो कि जाम भएको हो?
जाम भएको भनेर पढेको
भएको हो नि हो। माक्ता जाम गरेको त कस्तो हुन्छ थाहा छ? शिवरात्रिमा बच्चाहरूले बाटो छेक्छ नि है डोरी लाएर, हो कि होइन?
हजुर।
छेक्या हो नि, त्यो जाम जानी आफैले गरे हो नि। भनेपछि त्यसलाई के भन्न सकिन्छ त? आइदरी, आइदरी छिरुल 막았어요। बच्चाहरूले बाटो छेक्यो। हेर्नुहोस् त, यहाँनिर पनि 길을 막았어요। बाटो छेक्यो, यहाँ कर्म भयो, यहाँ कर्ता भयो। 길이 막히다 पढ्यो कि 길을 막히다 पढ्यो भन्नुहोस् त? 길이 막히다 पढ्यो नि। बाटो जाम भएको, बाटो जाम गरेको त 길을 막았어요। तपाईँले 변기 भन्छ, 변기, 변기 भनेको के हो थाहा छ? 변기, टोइलेटको प्यानलाई 변기 भन्छ। टोइलेटको प्यान जाम भयो, 변기가 막혔어요 भन्छ। कसैले गएर टोइलेटको प्यान जाम गर्ने हो र? जाम हुने हो नि त। जानी जानी लुडो लगेर पस्ने त कसैले गरिँदैन। ओ 변기가 막혔어요, toilet जाम भयो। टोइलेट जाम भयो भने त्यो टोइलेट 변기 प्यान छ नि, कर्ता हो त्यो, 변기가 막혔어요। भनेपछि 막다 छेक्नु, 막히다 छेकिनु। त्यही भएर जाम गर्नु होइन, जाम हुनु। कसैले जानी जानी छेक्छ, मैले भने नि शिवरात्रिको इक्जाम्पल दिएँ नि तपाईँहरूलाई, बच्चाहरूले बाटो छेक्यो, 아이들이 길을 막았어요। Example त भाइ बहिनी हो, मेरा स्टुडेन्टहरूले देखेको खालि इक्जाम्पल, बुझ्ने खालि इक्जाम्पल म जेको नि ल्याइदिन्छु, ल्याउनुपर्छ र बुझाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। 잡다 समाउनु, 잡히다 समाइनु। जस्तै के भनौँ, 잡다 भनेपछि केले के समाउँछ? 고양이, 고양이 भनेको बिरालो, 고양이가 쥐 भनेको के हो? मुसा।
मुसा।
잡았어요 भन्न खोजेको के हो? बिरालोले मुसा समायो, तर मुसा समाइयो भन्नु पर्यो भने 쥐가 잡혔어요। यसरी हुन्छ। अर्को 경찰 भनेको के हो? प्रहरी। 경찰이 도둑 भनेको थाहा छ? 도둑놈, 도둑 भनेको चोर, 도둑을 잡았어요। प्रहरीले चोर समायो, तर चोर समायो भन्यो भने के भन्नुपर्छ भन्दा 도둑이 잡혔어요। 도둑 भनेको चाहिँ चोर। हेर्नुहोस् त, प्रहरीले चोर समाइयो, चोर समाइयो, तर प्रहरीद्वारा भन्नु पर्यो भने 경찰한테 भन्नुपर्छ। 한테को मिनिङ लाई मात्र, सँग मात्र नभइकन 한테 भनेको चाहिँ तपाईँको द्वारा पनि हुन्छ। 도둑이 경찰한테 잡혔어요 भन्यो भने प्रहरी के भन्छ यो चोर प्रहरीद्वारा समाइयो भनेर बुझ्न सक्नुपर्छ। 잡다 잡히다, 밟다 कुल्चनु, 밟히다 कुल्चिनु, आफूले कुल्चनु 밟다, कुल्चिनु 밟히다, 묻다 गाड्नु, 묻히다 गाडिनु, 뽑다 छान्नु, 뽑히다 छानिनु। ल हेर्नुहोस् यहाँ 뽑다 र 뽑히다को म अझै इक्जाम्पल दिन्छु। 사장님이 나를 뽑았어요। साहुले मलाई छान्यो, तर म छानिएँ भन्यो नि 내가 뽑혔어요। हेर्नुहोस्, ना चाहिँ नि साहुले मलाई छान्यो, कसलाई? मलाई, को वा कसलाई भनेर, के वा कसलाई भनेर प्रश्न सोद्धा एन्सर आउँछ भने त्यो कर्म हो, 을을 हो। म छानिएँ, यहाँ त म त कर्ता हो कि, कर्तामा 이가 लाग्छ। हेर्नुहोस्, 을을 이가मा आछ, यहाँ पनि 도둑 도둑이 आछ, 쥐를 쥐가मा आछ, 을을 जहिले पनि 이가मा आउँछ कर्ता वाच्यबाट कर्म वाच्यमा चेन्ज गर्दा। 내가 뽑혔어요, म छानिएँ, तर कुरो त एउटै हो नि, यहाँ पनि मै हो छानिएको, यहाँ पनि मै हो छानिएको, फरक के हो भन्दा भन्ने शैली फरक हो। साहुले छान्यो भन्ने इम्पोर्टेन्ट हो, 사장님이 나를 뽑았어요 भन्छ होइन, तर साहुले छाने त सबलाई थाहा छ, छान्ने त साहुले नै हो, साहु बाहेक अरूको त छान्ने कुनै छैन, के भन्छ अधिकारै छैन। म छानिए इम्पोर्टेन्ट हो नि, 내가 뽑혔어 यसरी भन्ने। कुन कुरोलाई तपाईँले जोड दिन खोजे त्यसमा भर पर्छ।
सर यो कर्ता चाहिँ कर्मवाच्यमा गइसके पछाडि यो उनको ठाउँमा इगा लाग्न सक्यो त्यो चाहिँ?
इगा लगाउनु पर्छ, किन भन्दा कर्ता कर्मवाच्यमा भएको कर्ता चाहिँ यहाँनिर गएर कर्म चाहिँ कर्ता भइदिन्छ कि।
माइनर त्यसमा चाहिँ कर्ममा चाहिँ माइनर भएर गामा लागेको हो।
होइन होइन, कर्मवाच्यमा चाहिँ यो जुन कर्म छ नि, कर्म चाहिँ कर्ता हुन्छ, मेजर हुनु भनेको कर्ता हुनु हो नि त होइन, त्यो भएर हो कि है। इम्पोर्टेन्ट हुनु।
सर नेगा भनेपछि त मैले भने जस्तो हुन्छ हुँदैन सर?
होइन, म भन्ने पनि लाग्छ, त्यो फेरि इगा लाग्ने बित्तिकै ले ठोकिहाल्ने त्यो अलिकति शैलीले गर्दा अलिकति गाह्रो हुन्छ है।
यो त्यसरी नै पढाइन्छ सर हामीलाई।
अलिकति म छानिए हो कि है, म छानिए। दावाजीले केही सोध्नु खोज्नुभयो? ह्यान्ड रेज भएको छ, ठिक छ। 씹다 चपाउनु, 씹히다 चपाइनु, 물다 टोक्नु, 물리다 टोकिनु। हेर्नुहोस्, टोक्नु र टोकिनु भन्ने कुरो त्यहाँदेखि तपाईँले उल्टो प्रयोग गर्नुभयो भने कसले कसलाई टोक्या? कुकुर खे भनौँ अथवा खाङाजी, खाङाजीगा नामदोङसेङल मुरसयो, कुकुरले भाइलाई टोक्यो। तर भाइ कुकुरद्वारा टोक्यो भन्नु पर्यो नि। नामदोङसेङी खाङाजी हान्थे, द्वारालाई हान्थे हो, मूल्यसयो, यसरी हुन्छ कि। तर मूल्यसयोको ठाउँमा तपाईँले मुरसयो भन्यो भने के अर्थ लाग्छ? भाइले कुकुरलाई टोक्यो भन्छ। उल्टो आयो कि आएन मिनिङ? आयो नि। मूल्यसयो टोकियो हो कि भाइ कुकुरद्वारा टोकियो। फुल्दा फुक्नु, गाँटो फुकाल्नु, फुल्लिँदा फुक्लिनु, त्यसरी बुझौँ। हुन्दुल्दा हल्लिनु, हुन्दुल्लिँदा हल्लाउनु, हुन्दिल्लिँदा हल्लिनु। फाल्दा भनेको बेच्नु, फालिँदा भनेको बेचिनु, बिक्री हुनु। जस्तै उदाहरण लागि छेगल फारासयो, किताब बेचे, किताब बिक्यो। छेगल था फारासयो, किताब सबै बेचे, तर किताब सबै बिक्री भयो, के हुन्छ? छेगी था फाल्यसयो, बिक्री भयो। बेचे फारासयो, बिक्री भयो फाल्यसयो, फाल्लिँदाबाट आएको। थुत्ता भनेको सुन्नु, थुल्लिँदा भनेको सुनिनु, सुन्नु सुनिनु।
सर नमस्कार।
हजुर।
नमस्कार।
नमस्ते नमस्ते।
ए लास्टमा जोइन।
ए हजुर हजुर भन्नुहोस् न।
हजुर क्लास सुरु गर्नु सर, भर्खर जोइन भयो म त।
ठिक छ, अब छुटेको रेकर्डै हेर्नु। थुत्ता भनेको सुन्नु होइन, थुल्लिँदा भनेको सुन्नु। 여보세요, राम्रोसँग सुनिएन भन्नलाई के भन्नुहुन्छ तपाईँहरू?
잘 안 들렸어요.
잘 안 들려요 भन्नु। नसुनिएको कि नसुनेको कि नसुनिएको? सुन्छु त भने अनि सुनिएन त अनि छाल आन्दिल्यायो भन्नु पर्यो नि।
छाल मत 들렸어요।
छालमा थुल्यायो पनि भन्नु, छाल आन्थिल्यायो, थुत्ताबाट थुल्लिँदा है। सोरिगा सोरिगा थुल्यायो हो, आवाज सुनियो, सुन्दा सुन्दा आवाज सुनिएको छ, सोरिगा थुल्यायो। अब अर्को कुन्था काट्नु, कुन्खिदा काटिनु। अघि फोन काटियो के भन्छ? आक्का छनुवागा के भन्छ? कुन्छसयो भन्छ नि, कुन्छसयो। यसको चाहिँ उता कुन्खिदा, यो त आउनै पर्छ हेर्नुहोस् है, कुन्खिदा हुन्छ कि उच्चारण, कुन्खिदा हुन्छ है। तपाईँले स्पिकरमा थिचेर कुन्खिदा सुन्न पनि सक्नुहुन्छ, लेख्दाखेरि कुन्खिदा हुन्छ उच्चारण है, कुन्खिदा। ओ 여보세요, 아까 전화 끊겼어, अघि फोन काटियो, काटेको होइन कि तिमीले नै काट्यो होइन, मैले नै काटेँ होइन, काटिया हो, त्यस्तो हो कि 전화가 끊겼어요। 쫓다 पिछा गर्नु, 쫓기다 पिछा हुनु, थाम्ता भर्नु, थाम्किँदा भरिनु, छामगिँदा डुब्नु, छामगुदा भनेको ताल्चा लगाउनु पनि हुन्छ, छाम्किँदा ताल्चा लाग्नु पनि भयो, आन्ता अँगालो मार्नु, आङ्गिँदा अँगालो मारिनु भन्ने हो। तपाईँहरूलाई मैले, तपाईँहरूले फिदोङसा छ नि पहिले पढिसक्यो हो, तपाईँहरूलाई थाहा भएकै ग्रामर हो, तर तपाईँलाई यसरी पढाइएन। नम्बर 1 सरले यसरी पढाउनु पर्छ भन्ने पनि नबुझेको पनि हुनसक्छ। नम्बर 2 भनेको तपाईँहरूलाई पहिला त्यतिखेर यसरी पढाएको भए तपाईँहरूले नबुझ्ने लेभल भएर जानेकै सरहरूले पनि नपढाएको पनि हुनसक्छ। दुइटै कारण हुनसक्छ। मैले दुइटै कारण हुन्छ भने सर हामीले पढेको हो, एकचोटि भनिदिनुहोस् न, प्रुफ गरिदिनुहोस् न भन्यो भने हेर्नुहोस् यहाँनिर हाम्रो इपिएसको अहिले त पुरानो कोर्स हो, 60 पाठ, यही पाठ पढे, यही कोर्स पढेर गएकोहरू हो कि होइन तपाईँहरू भन्नुहोस् त, हो नि? हो है। यसमा हेर्नुहोस्, हेर्नुहोस् पाठ कति थाहा छ? पाठ 48, सासी फाल्गुवा, सासी फाल्गुवा खाचिजी अन्थरोक छोसी मासे पढायो कुची याद आया?
याद आया।
देहे दुर्घटना, दुर्घटना भनेको गर्छु भनेर गर्ने हो कि घट्ने चिज हो भन्नुहोस् त? घट्ने चिज हो।
घट्ने।
फिदोङसा सोनकारागी छाल्लिँदा, यदि मैले हातको औँला चाहिँ काट्छु भनेर काट्यो भने के भन्नुपर्छ त? नेगा सोनका रागल छाल्लासयो, छारुदा आयो आयोमा के हुन्छ? छारुदाको आयो, थारुदा थाल्लायो, खोरुदा खोल्लायो, छारुदा छाल्लायो। सोनका रागल छाल्लायो भने हातको औँला काटे हुन्छ। हातको औँला काटेको कि काटिएको हो? त्यसो भए सोनका रागल के हुन्छ? सोनका रागी हुन्छ। अघिदेखि मैले भने खिरुल माक्ताको खिरी माक्तिदा भयो नि, हो सोनका रागी छाल्लिँदा हातको औँला काटिएको के, काटेको होइन, काट्छु भनेर काटेको होइन, काटिएको हो।
यी छारुदाबाट के भयो? त्यसो के बुझ्नु पर्यो? छारुदामा री लागेर छाल्लिदा हुँदो रहेछ। के के हुँदो रहेछ? इही रिगीमा री लाग्दो रहेछ। घोक्ने रहेछ कि एक दुईचोटि हेरेपछि आफै आउँदो रहेछ? आफै आउँदो रहेछ नि।
बुझ्नुपर्ने रहेछ, म चाहिँ आउँदो रहेछ।
छाल्लिदा भन्छ कि चाल्लिदा भन्छ? चाल्लिँदै भनेर भन्छ होइन? होइन हो नि,
सर, यहाँ त छारुदा भन्दै भन्दैन, चाल्ला सही भन्छ।
ठिक छ, हाम्रो पनि विकासलाई विकास भने पनि चलेकै छ।
हजुर।
आफ्नो चाहिँ हामी देख्दैनौँ कि गल्ती आफ्नो चाहिँ देख्दैनौँ, अर्काको मात्रै। त्यही हो, मैले चाहिँ यो किन ल्याएको थाहा छ? हामीले जब विद्यार्थीले मन लागेछ पढ्दिनँ भनेर नभन न बाबा, हामी पनि त्यस्तै हो के भनेर त्यो अपनत्व फिल होस् भनेर हो कि। हाम्रो पनि त्यही छ त हजुर। लेख्दा चाहिँ नि 5 जना लेख्छौँ, जना भन्छ कि जाना भन्छौँ? जना भन्नु हुन्छ नि, तर लेख्दा जाना लेख्यो भने त मिस्टेक हो नि। भन्नुहोस् त, लेख्दा जाना ठिक हो कि जना ठिक हो? 5 जना ठिक हो कि जाना ठिक हो? जनै ठिक होला, तर भन्दा त जाना भन्ने आउँछ नि। हाम्रो पनि छ के, त्यो कुरा टेन्सन लिने नै होइन, अगाडि बढ्ने हो। छाल्लिँदा किदा भनेको त के हो?
च्यापिनु।
किदा च्याप्नु, किदा च्यापिनु, सोनकाराकी किदा च्यापिएको। फेदा भनेको काट्नु, फेदा भनेको काटिनु। हात काटेको होइन, काटिएको हो कि। अर्को हेर्नुहोस् यहाँ, फाक्ता भनेको के हो? रोप्नु। रोपेको कि रोपिएको हो भन्नुहोस् त?
रोपिएको।
अनि खिदा भयो नि त, हि आएन त, यही रिकीको हि आएन। अनि जमानामै पढाएर रहेछ त हामीले।
अनि यही मात्रै पढाए।
आ त रहेछ त, काल्दाको काल्लिदा भयो होइन, छ त हो, पढेको त रहेछ। त्यो कारणले गर्दाखेरि हामीले थोरै हेर्ने आँखा मात्रै अलिकति
एक्टिभ प्यासिभ।
एक्टिभ भयो र पेसिभ भोइस। अर्को सुन्नुहोस् है, क्रियापदमा आजिदा अजिदा प्रत्यय लगाएर पनि खरवाच्य बनाउन सकिन्छ। माक्ता मागाजिदा, फुल्दा फुरजिदा, छङ्गादा छङ्गेजिदा। तर क्रियामा लाग्ने आजिदा अजिदा र विशेषणमा लाग्ने आजिदा अजिदा चाहिँ फरक छ। क्रियामा आजिदा अजिदा लाग्नु र विशेषणमा आजिदा अजिदा लाग्नु अर्थ फरक छ। विशेषणमा आजिदा अजिदा लाग्यो भने चाहिँ समयसँगै कुनै पनि कुरो परिवर्तन भयो। खिल्दा विशेषण हो, खिरजिदा लामो भएर गयो, मरिका खिर जसै लामो भयो, यस्तो टाइपको हो होइन। समयसँगै परिवर्तन भयो भन्ने अर्थ लाग्छ, त्यो चाहिँ हामीले पछि पनि पढ्छौँ। नामदोङछेङ्गी खाँगाजी एगे मुल्यसयो भनेको भाइ कुकुरद्वारा टोकियो। उनीहरू थोइदिरहेछ। आज शनिबार भएकोले गर्दा खिरी माख्यो, बाटो जाम भयो। थोक्कीका होराङ्गी एगे छाप्यत्ता भनेको खरायो बाघद्वारा समाइयो भनेर भन्नुहुन्छ। यसको ट्रान्सलेसन तलमाथि भएर एकचोटि E74 ग्रुपमा ठुलो राम्रै हल्ला मचिया थियो नि, याद छ?
मैले देखेको थिएँ सर।
तपाईँहरूको किताबमा यसको ट्रान्सलेसन तलमाथि भएको कसैको छ किताब? त्यो भने पुरानो भर्जनको पऱ्यो तपाईँहरूलाई किताब।
भाइ कुकुरद्वारा टोकियो भन्ने छ।
सर मेरो बुकमा त्यही छ, उल्टो छ।
उल्टो छ, उल्टो छ।
खरायो बाघद्वारा समाइयो भन्ने चाहिँ।
साथीहरूले अनि डाक्टर साहबको किताब पनि हेरियो भनेर चाहिँ नि राखेको थिएँ। ठिक छ, त्यो भनेको हाम्रो लागि राम्रै भएको हो कि। नेगेटिभले पनि पोजिटिभ भ्युवर्स कमाइहाल्छ नि साथीहरू,
किनभने सम्झिन सजिलो भयो झन् अहिले।
झन् सजिलो भने
यो नेपालीमा चाहिँ उल्टो पाल्टो भयो।
खासमा भएको केही होइन, नेगेटिभ भन्न हाल्ने त नेगेटिभले पोजिटिभ। अहिले यहाँ गुराँस नानीले दुर्गेश चलाइदिएको छ यार। छैन चलाएको के छ र, गीत राम्रो छ र केही?
छैन।
तपाईँ हामीले 2 मिनट सोच्यो भने त्यति लिरिक्स त लेख्न सक्छौँ, हामीले नसोचेर पो नगरे भएर पो। तर गर्नु र नगर्नुले फरक पार्छ। गर्नु चाहिँ पर्दो रहेछ भन्ने सिक्न सकिन्छ कि उहाँबाट। गर्यो चल्यो, सकिएको त। हामीले गरेनौँ चलेनौँ, त्यही हो नि त।
ट्रेन्डिङमा छ नि, ट्रेन्डिङमा छ नि।
गऱ्यो भने सकिन्छ, गऱ्यो भने सकिन्छ। तपाईँले पनि सक्छ, हामीले पनि सक्छ। अटो ट्युनर के छ, अटो ट्युनर नि। ल अब मैले चाहिँ यो गरेँ, अरू के छ भन्नुहोस् त? यसमा नबुझ्नु भएको त्यस्तो केही छ भने सोध्नुहोस्, केही छ? अब मैले तपाईँहरूलाई हजुर हजुर केही छ भन्नुहोस् त।
त्यस्तो त केही छैन, त्यस्तो त केही छैन। अब फेरि एकपटक हामी आफैले गरेर मात्रै क्लियर हुन्छ। अब बुझ्न त सबै
त्यो आफूले प्र्याक्टिस पनि गर्नु।
बुझ्न त बुझिहालिन्छ, अब आफूले प्र्याक्टिस गरेन भने त उयो त हुन्छ।
अब हेर्नुहोस्, मैले तपाईँहरूलाई दुईवटा कुरा चाहिँ नि भने है। एउटा कुरा चाहिँ नि हामीले तपाईँहरूलाई मेसेन्जरमा बार बार पठाउँछौँ, हामीले तपाईँहरूलाई बार बार पठाउँछौँ, तपाईँहरू कसैले वास्तै गर्नुहुन्न। त्यो वास्ता नगरिएको भए भएर त्यसलाई चाहिँ नि मैले ध्यान आकर्षण लागि सुन्नुहोस्, मेसेन्जर ग्रुपमा सुन्नुहोस्, माइक अफ गरिदिनुहोस् न प्लिज। मेसेन्जर ग्रुपमा कतिपय मेसेजहरू, धेरै मेसेजहरू गर्दाखेरि इम्पोर्टेन्ट मेसेजहरू माथि जान्छ। मेसेन्जर ग्रुपमा गएर 3 डटमा क्लिक गरेर अप्सनमा पिन गरेको मेसेज चाहिँ बेला बेलामा हेर्नु होला। सर मलाई पिन गरेको मेसेज पनि हेर्न आउँदैन, धेरै तपाईँ धेरै पछि पर्दै हुनुहुन्छ। कोरियामा E7 बनाउने, भोलि गएर श्रीमान श्रीमती लाने, त्यत्रो विकसित देशमा चाहिँ पिआरसम्म बनाउने भन्ने, अनि एउटा पिन गरेर मेसेज हेर्न जान्दिनँ, भएन, हुँदैन। जान्नुहुन्न, सिक्नुपर्छ। सबैले जानेर आएको हुँदैन, तर मलाई आउँदैन, मैले सिक्यो भने सक्छु भन्ने त्यो फिलिङ चाहिँ तपाईँमा हुनुपर्छ। ठिक छ, आउँदैन। मैले विद्यार्थीलाई फिजिकल क्लासमा पनि त्यही नै भन्छु नि, हामीले भात खान त कस्तो सजिलो छ नि है, क्वाप्प टिप्यो क्वाप्प खायो। तर त्यही कुरो 2-3 वर्षको हुँदा नजान्दाखेरि नजान्दा यसरी पनि खाएको छ, नजाने हो नि त, अहिले पो सजिलो भयो त। त्यही भएर सिकेर आएको कोही पनि हुँदैन। कोहीले कतिखेर सिक्छ, कोहीले कतिखेर सिक्छ, समय मात्र फरक हो। तपाईँहरूलाई हामीले क्लास सकिने बित्तिकै यो पिन गरेर पनि राखिदिन्छौँ, all links for KIIP level test and TOPIK 2 preparation भनेर हामीले एउटा लिङ्क दिन्छौँ। त्यो लिङ्कमा भएको तपाईँहरूले 2023 लेखे पनि समस्या परेन, 25 को किप लेभल टेस्टको बुकको थाना जाङ भन्न खोजेको छोटो मिठोमा तपाईँहरूलाई भन्ने हो भने हाम्रो यो जुन किताब छ नि कोरियन सरले लेख्नुभएको किताब, यो किताबमा भएको सबै गाह्रो शब्दहरूको मिनिङ चाहिँ नि यसमा छ। त्यो मिनिङ बुकलाई मैले तपाईँहरूलाई सर देखाउने भने कस्तो हुन्छ त भनेर भन्दा यस्तो हुन्छ है, पाउँछ है, तपाईँले सर्टमा देखाइदिइहाल्छु। छोटो मिठोमा देखाउने मिनिङ बुक भनेको कस्तो हुन्छ सर भन्यो भने ऊ यस्तो हुन्छ कि कोरियन भाषामा शब्द हुन्छ, नेपाली भाषामा मिनिङ हुन्छ। जस्तै ख्रिप्ता भनेको मिस हुनु, भेट्न मन लाग्नु, त्यस्तो टाइपको हो कि। छगुङहादा अनुकूल बनाउनु होइन, ययु भनेको प्राप्त, पर्याप्त, उपलब्ध, यस्तो टाइपको हो कि। तपाईँको सथुरुदा सिकारु हुनु, यस्तो सबै छ नेपाली भाषामा छ। यसको चाहिँ तपाईँहरूले पिडिएफ डाउनलोड गर्ने हो, मोबाइलमा जुम गर्दै हेर्नुहोस्, ल्यापटपमा हेर्नुहोस्, तपाईँको कुरा होइन। म त प्रेसमा गएर प्रिन्टै गर्छु, धेरै हुँदैन। यो छ, यो एउटा चाहिँ तपाईँहरूले हेर्नै पर्छ। किन यो किताबमा भएको गाह्रो शब्दहरू तपाईँले पहिले हेऱ्यो भने यो किताब पढ्दाखेरि सजिलो होला कि गाह्रो होला भन्नुहोस् त? पक्कै पनि सजिलै होला। अर्को किपको लेभल 3 को च्याप्टर 1 देखि 8 सम्मको लागि यसमा जानुहोस्, किपको लेभल 3 को 9 देखि 16 सम्म यहाँ जानुहोस्, किपको लेभल 4 को पनि दुईटा छ, किपको लेभल 3 को र लेभल 5 को कोर्स बुक, त्यो उतातिर त कोर्स बुक छ नि त, त्यो कोर्स बुकमा भएको शब्दहरू जान्नु भने पनि किप लेभल टेस्टको लागि प्रत्यक्ष रूपमा फाइदा हुनु हो कि प्रत्यक्ष रूपमा, अप्रत्यक्ष होइन, प्रत्यक्ष रूपमा फाइदा हुनु हो। किन त भन्दाखेरि म्याक्सिमम किपको लेभल 3 र लेभल 4 कै किताबको क्वेसनहरूलाई काचाकुचुक मिलाएर नै क्वेसन्सहरू बन्छन् कि। अरू भनेको त तपाईँहरूलाई खुसुल सियमको क्वेसन अरू अरू छँदैछ, तपाईँले यति पनि हेर्नु भएन भने चाहिँ म तपाईँहरूसँग रिसाउँछु, तपाईँहरूसँग रिसाउने नै हो। यो लिङ्कहरू छ सबै, यो लिङ्कहरूमा क्लिक गर्ने, त्यहाँबाट पिडिएफ फाइल डाउनलोड गर्ने। सर पिडिएफ फाइल डाउनलोड गर्न आएन, त्यो चाहिँ अब चल्दैन, डाउनलोड गर्नुपर्छ, आउँदैन सिक्ने हो। विवेक सरले हामीले यस्तो यस्तो गर्नु भने त सिकाइदेऊ न साथी भन्ने हो। कोरियामा त थाहा छ नि, अनि सिकाइदिएपछि कफी किनिदिने, थाहा छ होला, केही कुरो गरिदिएपछि केही किनिदिने र कफी किनिदिनुहोस् साथीलाई। कोरियाको त त्यो कल्चर त संस्कार छ। एउटा काम तपाईँहरूले यो चाहिँ गर्नै पर्छ। यसको चाहिँ नि हामी तपाईँहरूलाई के पठाउँछौँ भन्दा लिङ्क पठाइदिन्छौँ, त्यो चाहिँ तपाईँहरूले गर्नै पर्छ। अर्को भनेको तपाईँहरूलाई मैले आज फिदोङसा मात्र पढाउन भ्याएँ, सादोङसा भोलि पढाउँछु। फिदोङसा र सादोङसासँग सम्बन्धित म तपाईँलाई दुईटा भिडियो पठाउँछु। दुईटा भिडियोमा एउटा नम्बर 1 भिडियो चाहिँ हाम्रो आफ्नै भिडियो छ, आजभन्दा 3-4 वर्ष अगाडि राखेको आफ्नै भिडियो छ, त्यो भिडियोलाई मजाले हेर्ने। अर्को 2 नम्बर भनेको कोरियन टिचरको एउटा भिडियो छ। कोरियन टिचरको त्यो भिडियो त म त लगभग लगभग 9-10 चोटि भन्दा बढी हेरिसकेँ। सुरुमा यति बुझेछु, यति यति यति, अहिले त म्याक्सिमम् 90% जति बुझ्छु त्यो मिसले के भन्न खोज्या भनेर। कोरियन टु कोरियन टिचरको पनि तपाईँले हेर्नुपर्छ। म भन्दिनँ नेपालीको मात्र हेर भन्दिनँ, तपाईँहरूले जस्तै नेपाली दामी पढाउने टिचरसँग पढे पनि व्याकरण यति मात्र बुझ्ने हो कि यति, तर अब चाहिँ कोरियन टिचरसँगै पढ्ने बेला भयो मेरो भन्ने भयो भने कोरियन टु कोरियनमा पढेको कुनै पनि ग्रामर हेर्नुहोस्, यहाँ पुग्नुहुन्छ कि तपाईँ। यो ग्याप चाहिँ कसैले पनि नेपाली टिचरले फुलफिल गर्न सक्दैन, किन त्यो नेपाली टिचरको त्यो कोरियन भाषा मातृभाषा होइन कि रियालिटी हो यो। त्यो कारणले गर्दा कोरियन टिचरको पनि एउटा भिडियो म तपाईँहरूलाई पठाइदिन्छु। अनि त्यसपछि तपाईँको यो हाम्रो आफ्नै भिडियो पनि पठाइदिन्छु, त्यो भिडियोहरूलाई चाहिँ हजुरहरूले सुरक्षित रूपमा राख्नु होला। लिङ्कलाई यसो कतै कपी गरेर राख्दाखेरि भइ पनि हाल्छ। कपी गर्नेमा गुगल किप भन्ने पनि छँदैछ, तपाईँको स्यामसङ नोट पनि होला, एप्पल नोट पनि होला, त्यतातिर कपी गरेर राख्यो भने सुरक्षित भइ पनि हाल्यो। र क्लासको लिङ्क चाहिँ जहिले पनि एभ्री डे एउटै लिङ्क हो, लिङ्क परिवर्तन हुँदैन। भोलि पनि त्यही हो, लास्ट दिनसम्म पनि लिङ्क चाहिँ एउटै हो। लिङ्कलाई पनि कतै सुरक्षित राख्नु होला भन्दै केही समस्या छ भने सोधौँ, नत्र आजलाई छुटाउँ।
यो चोच्ता भने के दौड्नु हो सर?
के अरे चोत्ता भनेको पिछा गर्नु, पछ्याउनु, चोत्ता पिछा गर्नु, चोक्किँदा पिछा हुनु भन्न खोजेको है।
सर यो बुक चाहिँ तपाईँको मुनबब भन्ने चाहिँ हो सर?
कुन चाहिँ यो वाला भन्नुमा? यो यो त मुनपब
हजुर। अहिले पढाइरहनु भएको चाहिँ
हो, यो पढाएको हो। यो तपाईँको कुपाङमै पाइन्छ नि।
त्यही किनेकै छैन, अर्को बुक मात्रै किनेको छु कि मैले, त्यही भएर सोधेको।
त्यो रातोवाला फेरि त्यो सेल्फ स्टडीकै लागि हो है।
सर यो लिङ्कहरू सर अनि कहिले आउँछ सर? यो मेसेन्जरमै आउने यो लिङ्कहरू?
आउँछ, एकैछिनमा आउँछ। यो रातो किताब चाहिँ सेल्फ स्टडीको लागि हो। हामीले तपाईँहरूलाई पढाउने भनेको यो किताबको 100 भन्दा बढी व्याकरण पढाउने, अनि यसपछि यो किताब A to Z पढाउने है। ल
सर यो नेपालीमा उल्टा यो के अरे यो मेरो बुकमा त उल्टो परेछ। यो जुन तपाईँले मिनिङ पठाउनु भएको उल्टो त छैन नि, फेरि उल्टो उल्टो पढ्दैला नि फेरि हामीले।
ए छैन छैन, उल्टो उल्टो त त्यसमा त हुँदैन। ल त्यो लिङ्क छ नि तपाईँहरूलाई मेसेन्जर ग्रुपमा आइ पनि हाल्यो। ल भन्नुहोस्। ल त्यसो भए आजलाई यति नै गरेर छुट्याउँ, हुन्छ?
हुन्छ
हुन्छ सर, हस्,
Okay sir, good night sir, good night.
हुन्छ, thank you sir, good night.
Thank you sir, good night.
Pin गरे मेसेज पनि हेर्नुहोस् है, पिन गरेको मेसेज हेर्न आउँदैन भने के गर्ने हो? सिक्ने हो, सिक्ने हो। जिन्दगी भनेको सिक्दै जाने हो कि होइन भन्नु त? हो नि।
हो सर।
त्यो मिनिङको
ल्यापटपबाट सर कसरी यसलाई डाउनलोड गर्न मिल्छ सर? ल्यापटपबाट
ल्यापटपमा झन् सजिलो, एकचोटि लिङ्क क्लिक गर्नुहोस्, डाउनलोड हुन्छ। मैले तपाईँलाई एउटा इक्जाम्पलै दिने, सिक्नेको इक्जाम्पल दिने भने टोपिकको लेभल 6 ल्याइयो, छाती पनि फुल्यो, ओ लेभल 6 आयो। लेभल 6 आउने बेलासम्म पनि मलाई ताक्षिदा भन्ने शब्दै थाहा थिएन, पछि सिकेँ ताक्ष भन्दो रहेछ, चुप्लाक भन्नु, त्यो त ड्रामा हेरेर सिक्यो। किन मैले त किताब मात्र पढेर हो कि कोरिया गएको 1.5 वर्ष नहुँदाखेरि टोपिक लेभल 6 ल्याइदियो हो, किताबी ज्ञान मात्र भयो कि। अनि किताबमा बोल्ने भाषा एउटा छ, बाहिर त ताक्ष कज्य छ त त्यो। अब कज्य के त्यस्तो शब्द आउँछ त किताबमा आउँदैन। पछि सिक्ने, सिक्दै जाने हो कि, जे पनि राम्रो पनि सिक्ने हो, नराम्रो पनि सिक्ने, सब सिक्दै सिक्दै जाने। आफू चाहिँ इन्फर्मेटिभ हुनुपर्छ, आफू चाहिँ जानकारी भएको व्यक्ति हुनुपर्छ। जानकारी भएपछि ए यो त नराम्रो, यसले मलाई नराम्रो भन्यो भन्ने त।